सुन्धारा र टुँडिखेलको कनेक्सन के छ? किनभने चाहिँ त्यहाँबाट पानी ल्याउने भन्ने प्रोजेक्ट पनि थियो, पर एट the same time फेरि टुँडिखेलमा पार्किङ बनाउने पनि कुराहरू छ।
काठमाडौँ मलले गर्दाखेरि सुन्धारा सुकिएको हो, त्यो चाहिँ सबैलाई थाहा भएकै रिसेन्ट हिस्ट्रीको कुरा हो होइन। त्यसको च्यानल चाहिँ टुँडिखेलतिर सोझिएको थियो। सुन्धाराको पानीको स्रोत नै यो टुँडिखेल तिङखेल हो भनेर थाहा हुँदाहुँदै पनि टुँडिखेललाई चाहिँ एज अ नेचुरल पानीको पुनर्भरणको स्थान भनेर नछोडिकन कहिले अन्डरग्राउन्ड पार्किङ, कहिले फुटबल ग्राउन्ड भनेर चाहिँ त्यसलाई चाहिँ मोडर्नाइज गर्न खोज्नु, व्यापारीकरण गर्न खोज्नु वा चाहिँ सोकल विकास गर्न खोज्नु, त्यो पनि चाहिँ एकदमै गलत बाटो भएकोले यसप्रति चाहिँ उहाँहरूको ध्यान जाओस्। 1956 देखि चाहिँ एन्सियन्ट मोनुमेन्ट्स प्रिजर्भेसन एक्ट भन्ने छ, जसले गर्दाखेरि चाहिँ यो पुरानो केही पनि यस्तो सामानहरू चाहिँ बिक्री वितरण र ओसार पसारमा गर्न चाहिँ रोक लागेको छ। भन्सारबाट चाहिँ निकासी गर्नको लागि चाहिँ पक्कै पनि त्यति बेला अफिसियल्सहरूदेखि लिएर होइन, भन्सारकोदेखि लिएर पुरातत्व विभागको पेपर वर्क सबै मिलोमतोले नै गरेको हो।
डेटा अनुसार मोर देन 70% अफ our भ्युवर्सले channel subscribe नै गर्नु भएको छैन। So make sure you subscribe to the channel and hit that bell notification so that future videos तपाईँबाट मिस नहोस्। ओके, हामी ठ्याक्क यो मसिन्द्रनाथ या भन्छ यो रथहरूको जात्राको बारेमा कुरा गरेर आएको थियौँ होइन। मल्टिपल रथहरूको कुरा आउँछ, हामीले सबैलाई इन जेनरल बुझ्दाखेरि चाहिँ मसिन्द्रनाथ भनेर भन्छौँ, रातो मसिन्द्रनाथ, सेतो मसिन्द्रनाथ भनेर भन्छौँ। यो सबै जुन काठमाडौँ भ्याली लगायत अब अरू सराउन्डिङ एरियाजमा जुन रथहरूको यात्रा हुन्छ, यो सबै मसिन्द्रनाथ नै भन्ने हिसाबले हो कि यसको खासमा चाहिँ कसरी डिभिजन छ या कसरी डिस्टिङसनहरू छ?
अब मच्छिन्द्रनाथ भनेर चाहिँ धेरै पपुलर होइन, सबैले बुझ्ने भन्ने नाम त्यही हो। तर खास गरी यो चाहिँ हिन्दू कम्युनिटीमा मच्छिन्द्रनाथ भनेर पुजिन्छ। तर सबभन्दा बढी त यो बुद्धिस्ट कम्युनिटी, नेवार बुद्धिस्टले मान्ने भएकोले चाहिँ हामी यसलाई चाहिँ लोकेश्वरको रूप भन्छौँ। लोकेश्वर भनेको चाहिँ आर्यावलोकितेश्वर भनेर चाहिँ एकदम बुद्धिस्ट डेइटी हो है, सबैले मान्ने होइन। पाटनको केसमा उहाँलाई हामी बुङ्गदेव भन्छौँ, काठमाडौँको केसमा जनबहादेव भन्छौँ। अनि यो रथ जात्राहरू यो दुई ठाउँमा हुनुको साथसाथै दोलखाको पुरानो नेवार बस्तीमा पनि बुङ्गदेव नै भनेर ठ्याक्कै यही किसिमको अग्लो चुच्चो रथ बनाएर त्यहाँ चाहिँ पनि तानिन्छ। त्यहाँ त अझ कस्तो छ भने त्यो त पहाडी इलाका हो, त्यो भर्याङको माथि माथि तल तल चाहिँ रथ तानिन्छ। सो यो तिन ठाउँमा चाहिँ यही लोकेश्वरको रथ तानिने गरिन्छ। यो बाहेक चाहिँ काठमाडौँ उपत्यकाको भक्तपुरमा बिस्का जात्रामा भयो होइन, खोपमा, त्यस्तै अरू ठाउँमा भित्री सहरहरूमा टोल टोलमा चाहिँ सानसानो रथको नै चाहिँ एक किसिमको स्वरूप जसलाई चाहिँ खट भनिन्छौँ, त्यो मान्छेको चाहिँ काँधमा बोक्ने कहाँ, तिनीहरू पनि एक किसिमको सिमिलर जात्रा नै हो।
ए अँ हो। सो यिनीहरूको खासमा सिग्निफिकेन्स के हो? पहिला मैले अलिअलि बुझे अनुसारले चाहिँ एउटा हिसाबले पानी परोस् भन्ने हिसाबले पनि कुराहरू आउँछ, ड्राउट भएको बेलामा चाहिँ स्टार्ट गरेको भनेर भन्छ। सबैको कथा त्यही नै हो कि अरू पनि छ डिफ्रेन्स?
कथा चाहिँ अलिअलि फरक छ। अब खास गरी यो रातो मच्छिन्द्रनाथ जुन पाटनको भित्री एरियामा ललितपुरमा अहिले रथ जात्रा भइरहेको छ, रातो मच्छिन्द्रनाथ हामी बुङ्गदेव भन्छौँ होइन। उहाँलाई चाहिँ वर्षा र सहकालको देवता भनिन्छ। त्यही भएको उहाँलाई चाहिँ सिम्पली भन्ने हो भने the God of rain, किनभने यो प्री मनसुनको सिजन लाग्ने बित्तिकै उहाँको जात्रा सुरु हुन्छ, रथ जात्रा। अनि जब मनसुन ठ्याक्कै सुरु हुँदैन त्यति बेलासम्म यो लगभग एक महिनासम्म यो रथ जात्रा चल्छ। यो जात्रा चलाउनुको मुख्य एउटा उद्देश्य भनेको चाहिँ उहाँलाई चाहिँ उहाँ बर्सातको देवता भएकोले उहाँलाई पुकार गरेर अब मनसुनमा राम्रोसँग बर्सात होस् ताकि हाम्रो बाली नाली राम्रोसँग सप्रियोस् भन्ने चाहिँ उद्देश्य यही हो।
अनि अरू मसिन्द्रनाथहरूको जस्तो कि काठमाडौँको मसिन्द्रनाथलाई चाहिँ त्यसको पनि सिग्निफिकेन्स अराउन्ड सिमिलर नै हो?
काठमाडौँको मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ जनबहादेवको अलिकति पहिला हुन्छ, एक डेढ महिना पहिला हुन्छ होइन बुङ्गदेवभन्दा। उहाँ चाहिँ आर्यावलोकितेश्वर अर्थात् चाहिँ the god of compassion, deity of compassion भन्छौँ होइन। उहाँको चाहिँ अब रथ जात्राको मुख्य उद्देश्य भनेको उहाँ गड अफ कम्प्यासन भएकोले जो मानिसहरू उहाँको भक्तजनहरू उहाँको मन्दिरमा आएर दर्शन गर्न सक्दैनन्, कोही चाहिँ अशक्त होला होइन, उहाँहरूलाई चाहिँ घर घरमा गएर उहाँले दर्शन दिनुहुन्छ आफै रथ जात्रा। त्यति बेलाको चाहिँ एक किसिमको डोर टु डोर भिजिट भनेर चाहिँ हामी लिन सक्छौँ।
सो जस्तो कि यो पहिला त Kathmandu valley as a whole त डिभाइडेड थियो मल्टिपल किङडम्समा, त्यो हिसाबले हेर्ने हो भने त मसिन्द्रनाथ पनि एउटै पर्पस भएकोले डिफ्रेन्ट ठाउँमा त्यही नै पर्पस हुनुपर्ने, तर जस्तो कि दुइटै मच्छिन्द्रनाथको पर्पस डिफ्रेन्ट छ, रिजन्स डिफ्रेन्ट छ भनेर भनेपछि यो कम्प्लिमेन्टरी हो, एकअर्काको कम्प्लिमेन्ट्री जस्तै हो।
कम्प्लिमेन्टरी भन्दा पनि हुन्छ, किनभने ओभरअल लोकेश्वर भनेको चाहिँ लोकको देवता, लोकको कल्याणको लागि उहाँ आउनुभएको भनेर चाहिँ जुन ग्रन्थहरूमा लिखित छ होइन, त्यो भनेको सबै उहाँले चाहिँ यो लोकेश्वरको काठमाडौँ भ्यालीमा मानिने चारवटा डिफ्रेन्ट फर्म्स भए पनि होइन, यो ग्रन्थहरूमा चाहिँ उहाँको 108 लोकेश्वर भनेर फर्म्स डिफाइन गरिएको छ। सबैको डिस्क्रिप्सन हेर्दाखेरि उहाँको मुख्य ट्रेट भनेको उहाँ करुणाले भरिपूर्ण होइन, उहाँको भक्तजनहरूको चाहिँ उद्धार गर्ने, उहाँ करुणामय भनेर चिनिन्छ। त्यही भएर पानी पर्ने वा चाहिँ उहाँले वरदान दिनुभए पनि होइन, डोर टु डोर भिजिट गर्नुभए पनि सबै त करुणाको एउटा फर्म हो नि। त्यही भएर हामीले करुणामयको चाहिँ विभिन्न मेनिफेस्टेसन भनेर हामी भन्न सक्छौँ।
किनभने पानी पर्ने एउटा मेन पर्पस भयो, यहाँको पानी परोस् राम्ररी परोस् भन्ने हिसाबले भयो। डिफ्रेन्ट किङडम्स भएको हिसाबले नभए डिफ्रेन्ट ठाउँमै सबैले पानी परोस् भन्ने हिसाबले गर्थ्यो होला, तर यो डिफ्रेन्ट डिफ्रेन्ट जुन हिसाबले पर्पस जस या भन्छ एउटा गोल या भन्छ एउटा जुन विस छ त्यो हिसाबले चाहिँ कम्प्लिमेन्ट्री जस्तो लागेको हिसाबले मैले त्यो हिसाबले सोधेँ।
यो कम्प्लिमेन्टरी भन्दा पनि हुन्छ।
ओके, सो तपाईँले जुन यो स्टोरी पनि कभर गर्नुभएको थियो होइन, सो त्यसमा चाहिँ एक्चुअल मेन यसमा चाहिँ के छ फाइन्डिङ्सहरू, के कुरा त्यसमा?
ओके, अब मैले चाहिँ कसरी हेर्छु भने हाम्रो एकदमै पौराणिक जात्रा पर्वहरूदेखि लिएर होइन, अनि हाम्रो हरेक सांस्कृतिक धार्मिक चालचलनहरूदेखि लिएर अनि हामीले पूजा गर्ने चाहिँ विधिहरूदेखि लिएर मठ मन्दिरदेखि लिएर जुन हाम्रो भौतिक त्यो पुरातात्विक संरचनाहरू छ नि, धार्मिक सांस्कृतिक, तिनीहरूको चाहिँ सुरु गर्दाखेरि चाहिँ कुनै एउटा व्यवहारिक कारणबाट सुरु गरिएको हो कि अनि त्यसलाई चाहिँ पछि गएर चाहिँ सांस्कृतिक र धार्मिक आस्थासँग जोडिएको हो कि भन्ने खालको चाहिँ एउटा रिजन छ कि भनेर म खोज्छु। अब त्यस्तै यो चाहिँ बुङ्गदेव होइन, करुणामयको जात्राहरूमा, जन्मादेवको जात्राहरूमा यो जुन अग्लो रथ बनाइन्छ, त्यो रथ बनाउँदाखेरि चाहिँ त्यसबाट के शिक्षा हामी पाउँछौँ भनेर भन्दाखेरि एउटा धार्मिक आस्था भएको मान्छेलाई त अघि भनिहालेँ होइन, त्यो डोर टु डोर भिजिटदेखि लिएर करुणाको एस्पेक्टहरू छ।
हो।
तर मेरो आफ्नै व्यक्तिगत एक्सपिरियन्स के थियो भने जब म स्कुलमा क्लास 9-10 मा पढ्थेँ, सायद क्लास 10 होला, यही जावलाखेलको सेन्ट जेभियर स्कुल हो, त्यति बेला हाम्रो फिजिक्स टिचर चाहिँ एकजना पादरी हुनुहुन्थ्यो, फादर बिल रबिन्स, कनेडियन। उहाँ त धेरै वर्ष अघिदेखि यहाँ आएर चाहिँ यहाँको चालचलन सबै बुझिसक्नु भएकोले उहाँले हामीलाई के भन्नुभयो भने तिमीहरू भविष्यमा राम्रो इन्जिनियर बन्ने हो भने, आर्किटेक्ट बन्ने हो भने कलेज जानै पर्दैन, ठ्याक्कै स्कुलको गेट बाहिर गएर जुन चाहिँ रथ बनाउँदैछ यहाँका स्थानीयहरूले त्यसलाई राम्रोसँग अब्जर्भ गर भन्नुभयो होइन। अब त्यति बेला त हामी अब स्टुडेन्ट्सहरूले टिचरको त कुरा सुन्दै सुन्दैनन्, अब यसले के भनेको होला, यो त पागल भयो भने जस्तो लाग्यो। तर अब आएर जब 40 वर्षपछि त्यसलाई भित्रसम्म खोतलेर हेर्दा, एक्सपर्ट्सहरूको कुरा बुझ्दाखेरि एक्ज्याक्टली उहाँले भन्नुभएको चाहिँ now it makes sense के, किनभने जुन तरिकाले यो काठको सम्पूर्ण काठको रथ बनाइन्छ त्यो दुईवटा काठको जोडाइहरू चाहिँ होइन एकअर्कासँग चाहिँ त्यो खोपेर प्वाल बनाएकोमा जोइन्ट गरिन्छ, अनि त्यसपछि त्यसलाई चाहिँ बेतले बाँधिन्छ।
हो।
अनि जुन बेत चाहिँ पहिला बाँध्नुभन्दा पहिला चाहिँ पानीमा एक हप्ता 10 दिन भिजाएर राख्छ, त्यसले चाहिँ के क्लियर हुन्छ भन्दाखेरि यो बेतको इलास्टिसिटी अनि काठ इटसेल्फ चाहिँ सर्टेन इलास्टिक प्रपर्टी हुन्छ, त्यसमा जति हल्लिए पनि चाहिँ त्यो चाहिँ नटुक्रिने, त्यो नभाँचिने खालको चाहिँ त्यो रथको डिजाइन रहेछ।
हो।
त्यो भनेको मतलब चाहिँ हाम्रो अर्थक्वेक हुने ठाउँमा चाहिँ हाम्रो घर बनाउँदाखेरि पनि घर हल्लियोस् तर चाहिँ त्यो टुक्रा टुक्रा चाहिँ छुटेर नआओस् भन्ने खालको चाहिँ सन्देश हामीलाई दिइरहेको छ। सो मेरो विचारमा चाहिँ मैले यो जुन आर्टिकल तपाईँले देखाइराख्नु भएको छ यसको चाहिँ मुख्य सन्देश भनेको यो रथ जात्रा भनेको हाम्रो अर्थक्वेक प्रोन जोनमा हामीले घर चाहिँ कसरी त्यो फ्लेक्सिबल किसिमले बनाउनु पर्छ भनेर एनुअल डेमोन्स्ट्रेसन हो, एक किसिमको चाहिँ हरेक वर्ष चाहिँ हामीलाई रिमाइन्ड गर्न खोजिरहेको छ।
हजुर। यो त किनभने this has been happening for सेन्चुरिजदेखि भइरहेको कुरा हो होइन, अनि एभ्री सिङ्गल टाइम बनाउने र धेरैजनाको मुखबाट मैले सुने पनि यही कुरा हो, जुन हिसाबले डिजाइन गरेको छ, जुन हिसाबले बनाइएको छ, त्यस्तो भाँचिने त्यस्तो केही भएछ इन्सिडेन्ट्स पहिला त्यस्तो छैन है, बाङ्गो चाहिँ हुन्छ फेरि।
छैन एक्ज्याक्टली। सो एक दुई पटक चाहिँ त्यो आगोले जलेर नष्ट भएको छ एक्सिडेन्टली होइन।
कहिलेकाहीँ चाहिँ पुरै पल्टिएको पनि छ। त्यो पल्टिनु भनेको सेन्टर अफ ग्राभिटीको चाहिँ त्यो पोजिसन नमिलेर हो होइन। त्यो पनि डिजाइनमा नै सायद कुनै फल्ट होला, किनभने पाङ्राहरूको त्यो उसले बेसमा लिएको स्पेस हेऱ्यो भने त अलिक कमै हुन्छ, अग्लो चाहिँ निकै अग्लो हुन्छ, 50-48 फिट हुन्छ ठ्याक्कै।
हो हो, एकदमै
तर चाहिँ यो बाङ्गो हुनु भनेको चाहिँ अहिले पनि यसपालि पोहोर साल पनि चाहिँ धेरै कम्प्लेनहरू गरे पब्लिकले, कस्तो नराम्रोसँग रथ बनाएको, कति बाङ्गो भयो भनेर। तर त्यो कम्प्लेन चाहिँ गर्नुमा चाहिँ कुनै तुक छैन मेरो विचारमा। त्यो कम्प्लेन भ्यालिडै छैन, किनभने बाङ्गो हुनु भनेको चाहिँ नराम्रो होइन। जब काठ मात्र चाहिँ त्यहाँ बेतले बाँधेको राखेको छ, त्यत्रो मुभमेन्ट हुन्छ होइन, सयौँजना मान्छेले डोरीले तान्दाखेरि त्यस्तो न्यारो गल्लीमा एकदमै sharp right turn left turn गर्नुपर्छ।
हो हो।
त्यो मुभमेन्टले गर्दा बाङ्गो हुने त स्वतः नै हो। तर अहिलेको पनि रथ मैले हिजो अस्ति फोटोजहरू हेर्दै थिएँ होइन, त्यसको कति डिग्रीसम्म इन्क्लिनेसन भएको छ भनेर अन्दाज गऱ्यो भने मेरो विचारमा भर्टिकलबाट 30 डिग्री चाहिँ इन्क्लिनेसन छ, जुन चाहिँ इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट चाहिँ त्यो लिमिटभन्दा 5-6 गुणा बढी छ। मलाई जहाँसम्म थाहा छ 6 डिग्रीभन्दा बढी ढल्क्यो भने त्यो अनसेफ भनेर भन्छ। तर यो 30 डिग्रीसम्म ढल्किँदाखेरि पनि होइन त्यो टुक्रा टुक्रा भएर खसेको छैन नि, डेली रिपेयर गर्नुपर्छ। यो हामीलाई देखाउन खोजेको नै तिम्रो घर ढल्किए पनि चाहिँ नडराऊ है, यो भाँचिँदैन, तर त्यसलाई चाहिँ मर्मत चाहिँ गर्नुपर्छ भनेर अहिले जुन जुन दिनदिनै मर्मत भइरहेको छ नि, त्यो हरेक 10 वर्षमा हाम्रो घर मर्मत गर्नुपर्छ भन्ने खालको सन्देश चाहिँ हामीले बुझ्नुपर्छ कि बाङ्गो हुँदैमा कुनै नराम्रो होइन,
सो एभ्री इयर नै बाङ्गो हुन्छ, त्यो नर्मल पनि हो, आत्तिनु पऱ्यो नि त्यसमा चाहिँ।
नर्मल पनि हो, पर्दैन पर्दैन।
राइट। सो यो जुन अगेन यो तपाईँले अर्थक्वेक रेजिस्टेन्ट होम्स एउटा हिसाबले त्यहाँसम्म पनि कनेक्ट गर्नुभयो होइन। मैले पहिला एकजना रविन्द्र पुरी भन्ने उहाँलाई पनि बोलाएको थिएँ, उहाँले पनि मलाई राम्रो हिसाबले चाहिँ सर्टन साइटहरू भिजिट गराउनु भयो, कसरी बनाएको छ, कसरी यो पहिलादेखि नै त्यो हाम्रो अब एन्सियन्ट इन्जिनियरिङ भनौँ न हाम्रो हिसाबले कसरी थियो, जुन हिसाबले फ्लेक्सिबिलिटी अलाउ गर्थ्यो, रिजिडिटी होइन कि फ्लेक्सिबिलिटी, अनि त्यसले गरेर चाहिँ हामीहरू अर्थक्वेक प्रोन एरियामा भए पनि I mean त्यस्तो ड्यामेज हुन्थेन पहिला।
हजुर, हो, एक्ज्याक्ट, हो,
त्यसैले हाम्रो यत्रो ठुल्ठुलो मोन्युमेन्ट्सहरू हेर्ने हो भने कतिवटा बिल्डिङहरू पहिला बनाइएकोहरू अहिले पनि जस्ताको त्यस्तै नै छन्, अलि माइनर ड्यामेजेसहरू भएको छ, रिपेयरको कुराहरू छ।
हो, हो,
सो यो कन्टेक्स्टमा मेरो one of the biggest fear पनि अर्थक्वेक्स नै हो कि मैले यहाँ छुट्टै एपिसोड नै गरेको छु अर्थक्वेकको एक्सपर्ट ल्याएर।
ओके,
र जुन बेला लास्ट टाइम हाम्रो भूकम्प आएको थियो त्यतिखेर म केही नभए पनि 1-2 वर्ष अगाडिदेखि म अलर्ट थिएँ कि, किनभने म 4-5 वर्ष अगाडिदेखि नै म वाच गरिरहेको थिएँ मेरो बिगेस्ट फियर भएकोले। अनि यो एउटा ठुलो केही दुर्घटना आउनेवाला छ है, आउनेवाला छ एन्टिसिपेट गरेको थिएँ। इनफ्याक्ट त्यो अर्थक्वेकको एक दिन अगाडि मात्र म मेरो जिम कुमारीपाटीमा हो क्या, त्यो एलाको बिल्डिङ सबभन्दा लामो बिल्डिङ, त्यतिखेर म त्यहाँ माथि बसिरहेको थिएँ।
ए
फ्राइडेको दिन त्यतिखेर कुमारीपाटी स्ट्रिट फेस्टिभल भइरहेको थियो। म ठ्याक्क भनेर थिएँ यस्तो क्राउड छ, यस्तो बेलामा भुइँचालो, मेरो दिमागमै भुइँचालो मात्र थियो कि नेक्स्ट डे ठ्याक्क भुइँचालो आयो। अब हाम्रो केसमा के भयो भनेपछि कतिचोटि टाइम एन्ड अगेन हाम्रो सिटी प्लानिङकै कुरा आउँछ होइन, जुन चाहिँ एकदमै क्रिटिकल मलाई पनि एकदमै लाग्छ। सो त्यो कन्टेक्समा अब अहिले हेर्ने हो भने सिटी प्लानिङ गर्नुको लागि अब एउटा हिसाबले हामीले बनाउनु त बनाइसक्यो ह्याफजार्ड वेमा,
हो,
अर्थक्वेकको पर्सपेक्टिभले हामी कहाँ छौँ र जुन सिटी रिप्लान गर्नुपर्ने त्यो पोसिबिलिटी छ कि छैन एट this point?
अब पोसिबिलिटी त धेरै नै छ होइन, तर त्यसको लागि चाहिँ will power चाहिन्छ। Will power चाहिँ एकदमै टप लेभलमा चाहिँ पोलिसी लेभलदेखि पनि चाहियो, अनि ग्रासरुट लेभलमा पिपलको लेभलमा पनि चाहियो, किनभने पोलिसी बनाउनु त आखिर पिपलले नै हो नि होइन। तर तपाईँले अघि भन्नुभएकोमा अलिकति एलाबोरेट गर्दाखेरि चाहिँ अहिले हाम्रो त्यति अग्लो बिल्डिङहरू बन्नु भनेको त्यो पनि कन्क्रिट जस्तो होइन, स्टिल जस्तो, सिमेन्ट जस्तो रिजिड मटेरियलले बन्नु भनेको चाहिँ त्यो हेर्दाखेरि बलियो भए पनि चाहिँ अर्थक्वेकको रेजिस्टिभनेस चाहिँ एकदमै कम छ compare to our flexible traditional material होइन, वुड मड मोर्टरहरू हुन्थ्यो। त्यसैमाथि चाहिँ अब अग्लो बिल्डिङ बनाइदिइसकेपछि होइन के गरी त्यो बिल्डिङहरू ढल्यो भने चाहिँ जुन त्यो छेउछेउको चाहिँ ओपन स्पेस हुन्छ, सडक होइन, वा घर पछाडिको आफ्नो बारी वा चाहिँ भित्री बस्तीहरूमा त अझै पनि अग्लो बिल्डिङ बने पनि त्यो पुरानो जुन चोकहरू बाहा बही होइन, कोर्टयार्ड बहालहरू त छ नि, त्यसैमा चाहिँ सबै त्यो अग्लो बिल्डिङ खसेर मान्छे मरेको पनि धेरै केस भएको छ यो 2015को अर्थक्वेकमा।
हो
तर वेराज ट्रेडिसनली हेर्नुभयो भने एकदमै बाई डिजाइन त्यो अर्बन प्लानिङको जुन तपाईँले भन्नुभयो होइन, त्यो चारवटा घरको बिचमा चाहिँ वा छवटा आठवटाको घरको बिचमा एसेन्सियली एउटा चाहिँ कमन ओपन कोर्टयार्ड हुन्छ, जसलाई चाहिँ हामी चोक भन्छौँ होइन। अलिक ठुलो चाहिँ बाहा बही भन्छौँ, जुन चाहिँ रिलिजियस वेबाट पनि त्यो ओपन कोर्टयार्ड चाहिँ प्रोटेक्टेड नै हुन्छ।
अनि त्यस्तै स्ट्रिटहरूमा पनि साँघुरो स्ट्रिटमा अलिकति 100-200 मिटर गइसकेपछि एकैचोटि चाहिँ सडक फराकिलो हुन्छ क्या। त्यो ओपन स्ट्रिट चाहिँ सकेसम्म बढी भनेर चाहिँ राखेको थियौँ।
हो।
त्यस्तै चाहिँ अलि सहरको छेउछेउमा त्यो खुल्ला ठुलो ओपन जमिन, ख्यहरू भन्छौँ होइन नेपाल भाषामा, टुँडिखेल जस्तो चाहिँ हामीले धेरै राखेका छौँ। तर ब्याक टु चाहिँ त्यो हरेक त्यो अर्बन प्लानिङको चाहिँ एउटा स्मल एलिमेन्ट भनेको एउटा इन्डिभिजुअल हाउस स्ट्रक्चर हो होइन। त्यो हाउस चाहिँ एसेन्सियली जम्मा 3.5 तल्लाको हुन्थ्यो होइन। छिडी, मातन, ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर अनि चोत सेकेन्ड फ्लोर र माथिको चाहिँ बुइगल हाफ हाइटको। त्यसले गर्दाखेरिमा नै चाहिँ त्यो बाई डिजाइन त्योभन्दा बढी कसैले पनि नउठाउने भएकोले होइन, के गरी कदम कदाचित एकदमै रङ मटेरियल युज गरेर धेरै पुरानो भएर त्यो बिल्डिङ ढल्यो भने पनि होइन, त्यसले चाहिँ त्यो ओपन स्पेसमा चाहिँ ले चाहिँ मा त्यतिको ठाउँ खाँदैन, मान्छेहरू त ओपन स्पेसमा भागिसक्छ होइन। तर त्यसले चाहिँ ड्यामेज चाहिँ एकदमै मिनिमाइज हुने खालको चाहिँ त्यो अर्बन प्लानिङको हाम्रो पुस्ता पुर्खाहरूले त हरेकचोटि अर्थक्वेक पछि चाहिँ हामीले चाहिँ के इम्प्रुभ गर्न सकिन्छ हाम्रो आर्किटेक्चरमा भनेर हेरेर सिकेर चाहिँ त्यसैलाई रिडिजाइन गरेर बनाइन्थ्यो। त्यही भएर त्यो सबै सेन्चुरिजको चाहिँ नलेजको एक्युमुलेसन चाहिँ हाम्रो आर्किटेक्चरले देखाउँछ, अर्बन प्लानिङले देखाउँछ, जसलाई चाहिँ अहिले पनि स्टडी धेरै एक्सपर्ट्सहरूले गरिरहेका छन् होइन। खास गरी यो 2015को अर्थपछि त्यो स्टडी भएको नलेज चाहिँ इम्प्लिमेन्ट गर्नको लागि चाहिँ पोलिसिजहरू बनाउन अझै सकिन्छ, केही केही त बनेको छ, त्यसको लागि चाहिँ पब्लिक लेभलबाट चाहिँ अझ आवाज उठाउन सकिन्छ।
सो यो पहिलादेखि नै हाम्रो जुन हाउसिङको कुराहरू छ अर्थक्वेकलाई नै ध्यान दिएर गरिएको थियो। जुन यो तपाईँले चोकहरूको पनि कुरा गर्नुभयो, किनभने चाहिँ फन्डामेन्टली यसो हेर्दाखेरि चाहिँ यो एउटा कमन ग्राउन्ड जस्तो देखिन्छ जहाँ चाहिँ सबैजना आएर अब फर एनी पर्पस युज गरौँ भन्ने हिसाबले। तर बियोन्ड that पनि अर्थक्वेक जहिले पनि हाम्रो सिभिलाइजेसन जब हामी कुरा गर्छौँ अर्थक्वेक जहिले पनि in the center of conversation भएको छ।
सो त्यो अर्थक्वेकको लागि चाहिँ एकदमै मध्यनजर राखेर डिजाइन गरेको हाम्रो सिटिज, हाउसेस होइन, त्यो इन्डिभिजुअल टोलहरू, कमन ओपन स्पेसेसहरू होइन। त्यही भएर चाहिँ त्यो चाहिँ पक्कै पनि हो, हामीले एकदमै सकार्नै पर्छ। त्यसको लेसन लर्न गरेर हामीले यो अर्थक्वेक रेजिस्टेन्स सिटिज बनाउनको लागि चाहिँ सबै हरेक लेभलबाट चाहिँ पहल गर्नुपर्छ।
सो जस्तो कि अब अहिले त यस्तो बनाइ नै सक्यो, घरहरू बन्नै सक्यो भनेपछि कसरी अन्डु गर्ने त यो पोइन्टमा पुगेपछि?
अब
च्यालेन्ज त त्यही हुन्छ होला।
यो अन्डु चाहिँ गर्न सकिन्छ, च्यालेन्जिङ भए पनि, ओभरनाइट नभए पनि। यो चाहिँ अहिले चाहिँ हामी के छौँ भनेदेखि यस्तो एकदमै ह्याफाजर्ड अर्बनाइजेसन भएको त यो 20, 25, 30, 40 वर्ष भयो भनौँ न होइन। यो पनि ओभरनाइट भएको होइन, 40 वर्ष त लाग्यो नि।
हो हो।
अब मेबी यसलाई क्विकली अन्डु गर्नको लागि चाहिँ हामीले अर्को नेक्स्ट 5 इयर्समा सर्टेन पोलिसिजहरू एकदमै स्ट्रिक्टली एन्फोर्स गरौँ, नेक्स्ट 10 इयर्स 15 इयर्समा बिस्तारै चेन्जहरू गर्दै जाउँ। किनभने अहिले धेरै जसो चाहिँ जुन कन्क्रिटको स्ट्रक्चर्सहरू, सुपर स्ट्रक्चर्स बनेको छ होइन, कन्क्रिट भनेको त एकदमै short lived compare to our traditional चाहिँ यो काठ जुन हामी अग्राठको सल्लाहको चलाउँछौँ, हार्डवुड होइन, त्यो त सयौँ वर्षको लाइफ हो होइन। त्यसमा अझ मड मोर्टार त्यो वज्रको गरेपछि त त्यो त सयौँ वर्ष चल्ने हो। वेराज अहिले जुन सिमेन्ट र स्टिल भनेको हो त्यसको त विदेशमा भए त एकदमै हाइली त्यो रेगुलेटेड सिटिजमा त 30 वर्ष, 40 वर्ष, 50 वर्षपछि त त्यो अनसेफ भयो भनेर उनीहरूले डिमोलिस गर्छन् होइन। नेपालमा पनि त अब 50 वर्ष पुरानो कन्क्रिटको स्ट्रक्चर्स धेरै भइसक्यो होइन। 60-70 वर्षपछि त अर्को 10-20 वर्षपछि त हामीले त्यो त ढाल्नै पर्छ, because cement by nature is porous material. त्यहाँ पानीको सिपेज हुन्छ, त्यहाँ पानीको सिपेज भएपछि भित्रको फलामलाई खिया लाग्छ, त्यसपछि विक भइहाल्छ। सो त्यो हामीले निकालिसकेपछि निकाल्न बाध्य नै हुन्छ होइन। त्यसको सट्टामा चाहिँ हामीले किन चाहिँ वुडको नै, टिम्बरको नै चाहिँ ठुलो बिल्डिङ नबनाउने? किनभने इभन वेस्टर्न सिटिजहरूले अहिले धेरै रिसर्च पछि उनीहरूले पनि चाहिँ यो जिएलटी भन्ने टेक्नोलोजीबाट चाहिँ 50 तल्लाको 50 स्टोरिजको बिल्डिङ बनाउन थालेको चाहिँ मैले धेरैचोटि पढिसकेँ होइन न्युज मिडियामा। जिएलटी भनेको ग्लु ल्यामिनेटेड टिम्बर। सो उनीहरूले टिम्बरलाई चाहिँ यसरी चाहिँ ल्यामिनेसन गर्यो कि एउटा चाहिँ त्यसलाई चाहिँ स्ट्रेन्थ उसको बढाइदिन्छ, एकअर्कासँग जोड्नु पऱ्यो होइन, टिम्बरको साइज लिमिटेड। थर्डली चाहिँ त्यसलाई चाहिँ फायर प्रुफ बनाउनु पर्ने हुन्छ। त्यो सबै टेक्नोलोजी उनीहरूले गरेर 50 तल्लाको बिल्डिङ पनि बनाउन थालिसकेको छ क्यानाडा, युरोपतिर कुन कन्ट्रीमा मैले बिर्सेँ। तर त्यसको मेन र मटेरियल भनेको वुड हो होइन।
वुड उनीहरूले किन चलायो भने त एउटा चाहिँ त्यो फ्लेक्सिबल होइन, अर्को चाहिँ त्यो भनेको चाहिँ एउटा ग्रिन प्रडक्टमा जोडिन्छ। अब ग्रिन भन्दाखेरि हामीले त बच्चैदेखि रुख काट्नु हुँदैन भनेर पढ्दै आएको होइन, नेपालको धन हरियो वन नेपालको धन।
हो हो हो,
तर रुख भन्नाले चाहिँ अलि यसरी हेर्नुपर्छ कि होइन, त्यो भनेको एउटा हामीले राम्रोसँग प्लान गऱ्यौँ भने it's a sustainable product that can be planted in a forest and utilize, harvested and then replanted in good time, so that त्यो कहिल्यै नसकिने चाहिँ हाम्रो रिसोर्स हो।
replanted again.
वेराज अहिले जुन स्टिल छ हामीले युज गर्छौँ होइन, त्यो भनेको त आइरन ओर भनेको त त्यो फसिल फ्युल जस्तै हो। एक दिन त्यो आइरन ओरको चाहिँ माइनहरू सकिएपछि हामी कहाँबाट स्टिल लिन्छौँ त? सो सस्टेनेबिलिटीको एङ्गलबाट हेर्दा स्टिलभन्दा पनि वुड चाहिँ एकदमै सस्टेनेबल छ, लङ लास्टिङ छ, रिसाइकल गर्न मिल्छ। त्यो भएकोले चाहिँ इभेन्चुली वेस्टर्न वर्ल्ड चाहिँ त्यतैतिर गइसकेको छ होइन, हामी चाहिँ त्यसको नै फलो गर्नुपर्छ जस्तो लाग्छ।
किनभने पहिलादेखि नै मुभीहरूमा, सिरिजहरूमा यताउता हेर्दाखेरि बाहिरको प्रायः घरहरू भनेको कि इदर लाइक प्रिफ्याब अर वुडको बनाएको हुन्छ होइन। हामीहरूको चाहिँ म त्यही सोच्थेँ कि हामीहरूको चाहिँ सबै इँटा इँटाको देख्छौँ हामीहरू। I mean like बिल्डिङ्सहरू it makes sense हो, ठिक छ, बाहिरको त बिल्डिङ्सहरू टलर बिल्डिङ्सहरू स्टिल कङ्क्रिट स्टिल यताउतिले बनाएको हुन्छ, बट then like आफू बस्ने घरहरू प्रायः जस्तो prefab or wood or some material like द्याटले बनेर आउँछ। हाम्रो चाहिँ यहाँ सबै चिज चाहिँ एउटा पक्काकै बन्नुपर्छ भन्ने काइन्ड अफ एउटा थट पनि छ। तर I think अर्थक्वेकपछि अलिकता सर्टन टाइमको लागि त्यो चेन्ज भएको थियो, प्रिफ्याब वुडको कुराहरू आएको थियो, तर हामीहरू फेरि ब्याक टु ओल्डर वेजतिर नै गइरहेको छौँ।
अहिले बिर्सिसक्यो मान्छेले चाहिँ त्यो भूकम्पको डर बिर्सिसक्यो होइन, अग्लो घर बनाउने, हेभी बनाउने। सो अर्थक्वेकको रेजिस्टेन्सको लागि त होचो र लाइट त्यो नै हो फर्मुला।
र वुडको पनि वान अफ the conversation अस्ति हुँदाखेरि मलाई पनि मैले रियलाइज गरेर पनि त्यही हो, किनभने मैले पनि के बिलिभ गर्थेँ भने चाहिँ काठ काट्नु हुँदैन भने जुन कमन नेरेटिभ हो, तर अगेन यसो हेर्दाखेरि त रुख त रिप्लान्ट गर्न सकिन्छ र गर्नु पनि पर्ने त्यही नै हो, it's reusable material हो भनेर भने त why not use that? Problem कहाँ हुन्छ भने चाहिँ काटेर अनि रिप्लान्ट नगर्नुमा प्रब्लम हो। र अर्को इन्ट्रेस्टिङ कुरा तपाईँसँग अस्ति हुँदाखेरि तपाईँले अराउन्ड टुँडिखेलको एरियाको बारेमा पनि अहिले बोलिरहनु भएको छ, एउटा हिसाबले त्यहाँतिर सर्टन थिङ्सको अगेन्स्टमा कुरा गरिरहनु भएको छ। सो त्यसको बारेमा मलाई अलिकति एक्सप्लेन गरिदिनु, टुँडिखेलको प्रब्लम के हो, किनभने बेला बेलामा टाइम एन्ड अगेन यो डिबेटेड भइरहेको ठाउँ हो। पहिला त खुला मञ्च भनेर थियो, त्यसपछि फेरि एट टाइम्स बस पार्कको कुरा आयो, फेरि पार्किङको कुरा सुन्छु म। टुँडिखेलको खासमा पर्पस के थियो काठमाडौँ सिटीमा?
ओके, सो त्यसलाई कहाँबाट सुरु गर्छौँ भन्दाखेरि जुन एरियालाई हामी टुँडिखेल भनेर चिन्छौँ होइन, त्यसको चाहिँ एकदमै ओरिजिनल ठेट लोकल नाउँबाट हामी सुरु गर्नुपर्छ। त्यसलाई हामी नेपाल भाषामा नेवारमा तिङख्य भन्छौँ। सो तिङख्य भनेको चाहिँ यो दुईवटा शब्दको मिश्रण हो। ती भनेको चाहिँ ती कथिबाट आउँछ जुन चाहिँ नर्कटको प्लान्ट हो, अनि ख्य भनेको चाहिँ मैदान हो। सो काठमाडौँको चाहिँ जियोलोजिकल अलिकति तपाईँले स्ट्रक्चर हेर्नुभयो भने जुन भित्री बस्ती छ कान्तिपुर सहरको होइन, यो हनुमान ढोका असन साइडको, त्यहाँबाट चाहिँ टुँडिखेलतिर जाँदाखेरि जुन न्यु रोड एरियाबाट चाहिँ न्यु रोड गेट सकिने बित्तिकै हामी टुँडिखेलतिर झर्दाखेरि तपाईँले याद होला अलिकति स्लाइटली डाउनहिल छ। अनि त्यो टुँडिखेलको चाहिँ सकिने बित्तिकै पारिपट्टि भृकुटी मण्डप चाहिँ अझ अलिकति डाउनहिल छ, त्यहाँबाट चाहिँ बिस्तारै टुकुचा खोलातिर जान्छ। त्यो गर्नुको कारण चाहिँ हाम्रो टुकुचा खोलातिर खोलाको छेउछेउमा होइन बागमती विष्णुमतीको किनारको चाहिँ माटो त्यतिकै मलिलो हुने भएकोले जति तल्लो भूभाग छ हाम्रो पुर्खाहरूले त्यसलाई चाहिँ खेतीको लागि चाहिँ उपयोग गर्थे, त्यहाँ कुनै बस्ती बसाउँदैन थियो होइन। खेतीको लागि जमिन त एकदमै बहुमूल्य हुन्छ। त्यसपछि चाहिँ उनीहरू आफ्नो घर पनि खेत छेउमा नबनाइकन त्यहाँबाट आधा घन्टा एक घन्टा टाढा सहरको भित्र होइन गुचुमुचु परेको बस्तीमा बस्थ्यो, जुन चाहिँ अलिकति उकालोमै हुन्थ्यो, हाइटमै पर्थ्यो त्यो खोलाको भन्दा चाहिँ माथिल्लो एल्टिच्युडमा। अब विष्णुमती बागमतीबाट माथि पाटन जाँदाखेरि त धेरै उकालो पर्छ, विष्णुमतीबाट पनि काठमाडौँको चाहिँ भित्री बस्तीमा जाँदाखेरि त निकै हाइट पर्छ। सो सायद यो संसारमा एकदमै युनिक एउटा सिभिलाइजेसनहरूमध्ये होइन फार्मर कम्युनिटी पनि चाहिँ फार्ममा नबसिकन एकै ठाउँमा गुचमुचु परेर अर्कै ठाउँमा फार्मभन्दा टाढा बस्ने चाहिँ यो काठमाडौँ भ्यालीको सभ्यताको यो नेवार सिभिलाइजेसन मात्रै पनि होला होइन। त्यसको साइन्टिफिक रिजन मैले अघि भनिहालेँ, त्यो उर्वरा भूमि चाहिँ खेतीको लागि नै छोडेर। अब त्यस्तै टुकुचातिरबाट चाहिँ यो भित्री काठमाडौँ सहर आउँदाखेरि जुन स्लाइट इन्क्लिनेसनहरू छ नि, त्यसको बिच भागमा चाहिँ यो पहिला भ्रिकुटी मण्डप, त्यसपछि टुँडिखेल चाहिँ अहिलेको टुँडिखेल पुरै चाहिँ सिमसार थियो भन्ने चाहिँ हिस्टोरिकल रेकर्डहरू पनि पाइन्छ। त्यो सिमसारको कारण चाहिँ, सिमसार राखिनुको कारण, त्यहाँ दलदल राखिनुको कारण चाहिँ बर्सातको टाइममा यो असार श्रावण भदौमा जब धेरै पानी पर्छ, त्यो भित्री बस्तीको उच्च भागबाट चाहिँ त्यो सर्फेसमा बढी भएको पानी चाहिँ खोलातिर बगेर जाँदाखेरि त्यो भित्री बस्तीको चाहिँ धुलो मैलाको फोहोर चाहिँ खोलामा नजाओस् भनेर त्यो सिमसारमा चाहिँ उनीहरूले चाहिँ नर्कटको चाहिँ ठुलो प्लान्टेसनहरू राख्थ्यो। अनि नर्कटको चाहिँ एउटा विशेषता के हो भने त्यसको जराबाट चाहिँ जुन पानी पास हुन्छ त्यसलाई चाहिँ फिल्ट्रेसन गर्छ, ताकि फोहोर पानीलाई चाहिँ उसले सफा गरेर तलपट्टि पठाइदिन्छ। सो भित्र बस्तीको चाहिँ अब कुनै चाहिँ ढल मिसिएको पानी होला वा सर्फेसकै धुलोको पानी चाहिँ त्यो नर्कटको बस्तीले चाहिँ सफा गरेर मात्र यता टुकुचाको साइडमा पठाइदिने। सो त्यही गरेर चाहिँ नर्कट भएकोले चाहिँ त्यसलाई चाहिँ तिङकटीबाट चाहिँ तिङख्यको आयो होइन। अब त्यसलाई चाहिँ ख्यो भनेर चाहिँ जब चाहिँ त्यो मैदानमा परिणत भयो, त्यसलाई चाहिँ हामी चाहिँ ठुलो मैदान ओपन पब्लिक स्पेसलाई चाहिँ ख्यो भन्छौँ मैदानलाई, त्यही भएर तिङख्यो भएको हो। त्यो नाउँ अपभ्रंश हुँदा हुँदा अहिले टुँडिखेल भयो होइन। अब त्यो तिङख्यो चाहिँ जब मैदानमा परिणत भयो, सिमसार नै जुन बेला थियो होइन, त्यति बेला पनि हाम्रा पुर्खाहरूले त्यो सिमसार मासेर त्यहाँ चाहिँ खेती गर्न सक्थे वा चाहिँ बस्ती बसाउन सक्थे, सहरको त्यति नजिक थियो। तिनीहरूले किन गरेनन् भन्दाखेरि त्यसको मुख्य भूमिका भनेको आकाशे पानी चाहिँ त्यसले सोसेर जमिनलाई चाहिँ, जमिनको पानीलाई चाहिँ पुनर्भरण गर्नु हो। एक किसिमको वाटर रिचार्ज को सिस्टम हो त्यो, ग्राउन्ड वाटर रिचार्जको सिस्टम। अब अहिले जुन ठुलो मैदान छ होइन, जङ्गबहादुरको पालोदेखि चाहिँ त्यो सिमसार अलिअलि नष्ट भएर चाहिँ उसले चाहिँ त्यसलाई सम्याएर मैदान बनाएको हो आफ्नो सेनाको परेड गराउनको लागि। हिस्टोरिकल फ्याक्ट त्यति छ होइन। त्यसपछि चाहिँ एकदम अतिक्रमणमा चाहिँ अहिलेसम्म पनि यो हाम्रो लोकतान्त्रिक सरकारसम्म पनि चाहिँ अतिक्रमणमा पर्दैछन्। तर जुन चाहिँ त्यो खुल्ला मैदानलाई चाहिँ त्यत्तिकै मैदानलाई छोडिनु, खेती नगर्नु, बस्ती नबसाउनुको कारण चाहिँ मुख्यतया चाहिँ जुन वाटर टेबलहरू, अन्डरग्राउन्ड वाटर टेबलहरू त जहिले पनि कन्सटेन्ट होस् भन्ने चाहिँ एउटा त्यो रिक्वायरमेन्ट छ। किनभने भित्री सहरमा त पानी चाहियो, हिटीदेखि लिएर इनारहरू चाहिन्छ, त्यसलाई सप्लाई गर्ने त त्यो अन्डरग्राउन्ड वाटर टेबल हो। त्यो अन्डरग्राउन्ड वाटर टेबल पुनर्भरण जहिले पनि हुनको लागि चाहिँ बर्सातको पानी सोच्ने चाहिँ एउटा ठुलो फराकिलो ओपन स्पेस चाहियो, जहाँ कुनै पनि कृषि पनि नहोस्, कुनै पनि बिल्टअप एरिया पनि नहोस्। त्यो ठाउँ नै चाहिँ टुँडिखेल वा तिङख्यो हो। त्यो चाहिँ काठमाडौँमा मात्र होइन, पाटनमा पनि थियो। अहिले चाहिँ त्यसको एकदमै सानो भाग मात्र छ। अहिले जुन लगन ख्य होइन, जावला ख्य भन्छौँ होइन, त्यो सबै कुमारीपाटी बिचको एउटै ठुलो मैदान थियो होइन। अहिले त्यहाँ आर्मी ब्यारेकहरू भएको ठाउँमा पनि त्यही पार्ट अफ that मैदान नै थियो, जुन चाहिँ अहिले धेरै एन्क्रोच भएर सानो भाग मात्र बाँकी छ। त्यस्तै चाहिँ तपाईँले अरू पुरानो काठमाडौँ भ्यालीको अरू बस्तीहरूमा हेर्नुभयो भने होइन, सबैको बस्तीहरूमा चाहिँ ठ्याक्कै भित्री सहरको अलिकति बाहिर चाहिँ त्यो ठुलो ओपन मैदान हुन्छ, जसले चाहिँ मुख्य पानीको चाहिँ पुनर्भरण गर्छ। अर्को चाहिँ अर्थक्वेकसँग पनि फेरि रिलेटेड छ यो। कसरी भन्दाखेरि अर्थक्वेकको बेला हामीले 2015मा पनि देखिसक्यौँ, वर्षौँसम्म स्थानीयहरू त त्यही पालिएर बसे। सो डिजास्टरको प्रिपेयर्डनेसको लागि पनि छोडिएको ठाउँहरू हो यो।
सो अहिले चाहिँ खासमा चाहिँ किन टाइम एन्ड अगेन यो डिबेटमा आउँछ त?
ओके, मलाई के लाग्छ भन्दाखेरि यो यतिको सहरको अहिले त बिच भागमा परिसक्यो, त्यो छेउमा होइन, सहरको मुटुमा, सहरमा मुटुमा भएको ठाउँ त्यति ठुलो खुल्ला ठाउँ चाहिँ त्यसको उपयोग गरौँ भन्ने खालको चाहिँ एक किसिमको सोचाइ जनमानसमा चाहिँ त्यस्तो रहेछ। त्यो जनसाधारणमा पनि छ, हाम्रो प्लानर्सहरूमा पनि छ, निर्वाचित नेताहरूमा पनि छ, प्रशासकहरूमा पनि छन् होइन। त्यो ठाउँ खेर गएको छ, यसलाई उपयोग गरौँ भन्ने, जबकि उहाँहरूले चाहिँ यसको चाहिँ ओरिजिनल पर्पस किन त्यो ठाउँ खाली राखेको हो भनेर जुन अघि मैले भने त्यसको बारेमा उहाँहरूले केही थाहा पनि पाउनु भएन, सोच विचार पनि गर्नु भएन, अध्ययन अनुसन्धान पनि गर्नु भएन। अब जस्तै कि एक वर्ष जति अघि त्यहाँ चाहिँ अन्डरग्राउन्ड पार्किङ बनाउने 3 तल्लाको भनेर चाहिँ महानगरपालिकाको जुन प्रपोजल आयो, त्यसले गर्दाखेरि ल पार्किङले भनौँ न कि ट्राफिकको समस्या हल हुन्छ भनेर जुन किसिमको धारणा थियो, जुन पनि चाहिँ गलत थियो होइन। पार्किङले गर्दाखेरि ट्राफिकको समस्या हल हुने होइन कि ट्राफिकको त झन् समस्या बढाउँछ त्यसले होइन।
त्यो बाहेक चाहिँ त्यो अन्डरग्राउन्ड पार्किङले कन्क्रिटको त्यत्रो तिन तलाको स्ट्रक्चर बन्दाखेरि त्यो जमिनमा वाटर रिचार्ज हुन्छ त? त्यो त पक्कै पनि हुँदैन नि होइन। त्यो रिभर्स के भन्ने उहाँहरूले शब्द चलाउनु भएको थियो जुन चाहिँ एउटा बोगस हो, होक्स हो होइन, त्यो त हुनै सक्दैन। सो त्यसरी चाहिँ उहाँहरूले विकास गरौँ वा चाहिँ उपयोग गरौँ भनेर सोच्दाखेरि होइन, के सोच्नु भएन भने काठमाडौँ भ्याली, काठमाडौँ सहर जस्तो ठाउँमा चाहिँ अहिले विकास चाहिन्छ त वा कस्तो किसिमको विकास चाहिन्छ, विकासको परिभाषा के हो, त्यो पनि चाहिँ देखेर हेर्नुपर्ने जस्तो लाग्छ कि अहिले मलाई। जुन विकास विकास भनेर चाहिँ हामी सानो हुँदाखेरि पञ्चायतकालमा विकासको मूल फुटाउँ भन्ने जुन एउटा नारा मलाई याद आउँछ जहिले पनि होइन, त्यति बेला चाहिँ हामीले विकास भनेर बुझेको र अहिले काठमाडौँ सिटी जस्तो मेट्रोपोलिटन ठाउँमा चाहिने विकासको चाहिँ त्यो छुट्टो नै भइसक्यो क्या, जुन चाहिँ हाम्रो यो प्रशासकदेखि लिएर हाम्रो नेताहरूले चाहिँ बुझ्न सकेको छैन। त्यही भएर चाहिँ विकास गर्ने बहानामा चाहिँ एकदमै अतिक्रमण भइरहेको छ, त्यसले गर्दा डिबेटमा आउने हो। अहिलेसम्म चाहिँ थ्याङ्कफुली यो पब्लिकको प्रेसर गर्दाखेरि खुल्ला मञ्च टुँडिखेललाई चाहिँ रिसेन्ट इयर्समा त्यत्तिको चाहिँ बिगार गर्नु पाएको छैन, अटेम्प्ट चाहिँ धेरै भएको हो। तर यही किसिमले चाहिँ हरेकचोटि यो पब्लिकले रिमाइन्ड गरिराख्नुपर्ने होइन हाम्रा नेताहरूलाई, त्यो चाहिँ निश्चय पनि चाहिँ राम्रो कुरा चाहिँ होइन।
सो यो जुन टुँडिखेलको पर्पस तपाईँले भन्नुभयो त्यो त्यत्तिको थाहा नभएको हो कि मान्छेहरूलाई, कि थाहा भएर पनि अब सिन्स अब अहिले we have move past त्यो एरा जुन बेला चाहिँ त्यो पाइपलाइनहरू ड्रेनेजहरू चाहिन्थ्यो, त्यो कारणले चाहिँ ओके त्यसलाई चाहिँ रिबिल्ड गरौँ भनेर भने जस्तो छ।
अब एउटा त थाहा नभएको पनि हो होइन, किनभने झटपट यसो हेर्दाखेरि चाहिँ थाहा नै हुँदैन, it's common एक्ज्याक्टली.
मलाई पनि थाहा थिएन तपाईँले नभन्नुन्जेलसम्म।
तर यसलाई चाहिँ अलिकति गहिरिएर हेर्नुपर्छ, किनभने यो त सुरुमा त्यो पानीको जमिनमा पुनर्भने भनेको त एउटा नेचुरल प्रोसेस हो नि। यो प्रकृतिको वरदानलाई चाहिँ हामीले लेभरेज गरेर सिभिलाइजेसनमा चाहिँ एड गर्ने चाहिँ एउटा कम्पोनेन्ट हो हाम्रो अर्बन प्लानिङको डिजाइन अनुसार, एकदमै ट्रेडिसनल होइन। त्यसपछि चाहिँ त्यो नेचरको वरदानलाई चाहिँ हाम्रो पानीको युटिलिटी चाहिँ अलाइभ राख्नको लागि जुन युटिलिटी हाम्रो पुर्खाहरूले बनायो त्यसलाई संरक्षण गर्नलाई चाहिँ त्यही भूमिलाई चाहिँ सांस्कृतिक भूमि भनेर घोषणा गरिदियो। कसरी भन्दाखेरि सांस्कृतिक भूमि भनेको चाहिँ त्यो ठाउँमा चाहिँ कुनै सांस्कृतिक, कल्चरल वा रिलिजियस चाहिँ त्यहाँ कनेक्सन हुन्छ विभिन्न समुदायहरूको। अहिले एक्ज्याक्टली अहिले नै चाहिँ हाम्रो नेवार कम्युनिटीको यो देवपूजा भन्छौँ, दिवाली पूजा भन्छौँ होइन, कुलदेवता इष्टदेवताको पूजाको सिजन चलिरहेको छ। हिजो आज जानुभयो भने मैले एक हप्ता अघि देखेको थिएँ, यो टुँडिखेलभित्रको विभिन्न कुना काप्चामा बिचमा कति सानसानो ग्रुपहरू, फ्यामिलिजहरू त्यहाँ गएर चाहिँ कुलदेवता पूजा गरेर इष्टदेवता पूजा गरेर भोज खाइरहेको छ टुँडिखेलभित्र नै होइन। यस्तो इष्टदेवताहरू त त्यो एरियामा कति छन्, कति कति त्यो नारायण हिटी प्यालेसभित्र परिसकेको, कति चाहिँ आर्मी हेडक्वार्टर्सभित्र परिसकेकोले चाहिँ जान पाइरहेको छैनन् वा चाहिँ पर्मिसन लिएर जानुपर्ने अवस्था छ, गाह्रो छ। त्यसको मतलब चाहिँ त्यो सांस्कृतिक रूपमा धार्मिक रूपमा चाहिँ त्यो चोख्याइएको ठाउँ हो, त्यसलाई चाहिँ छुन पाइँदैन भनेर चाहिँ हाम्रो जुन एउटा पुरानो संस्कार छ त्यो संस्कारलाई चाहिँ हाम्रो ऐन कानुनले पनि चाहिँ प्रोटेक्सन गरेको छ होइन। सो त्यो सबै चाहिँ अहिले झट्ट हेर्दाखेरि नदेखिने, तर अलिकति खोतलेर अलिकति चासो लिएर विज्ञहरूसँग सोध्यो भने चाहिँ तुरन्तै थाहा पाइने कुराहरू हो होइन। तर त्योभन्दा प्रायोरिटीमा चाहिँ ल छिट्टै देखिहाल्ने खालको विकास गरौँ हामी, अनि यसले गर्दा पपुलर पनि हुन्छौँ अनि वा जनतालाई कुनै सहुलियत पनि होला भन्ने सोच चाहिँ अगाडि बढेको हुनाले त्यो चाहिँ अलिकति एकदमै सुपरफिसियल भयो होइन। यस्तो गहन विषयमा चाहिँ त्यसरी छिटो छिटो निर्णय नलिहालौँ भन्ने चाहिँ हाम्रो भनाइ हो।
सो तपाईँ यो एक्टिभिजम गरिरहनु भएको पनि सर्टन टाइम भइसक्यो, स्पेसली हेरिटेजको अराउन्डमा बोलिरहनु भएको होइन। यो फिल्डमा एज एन एक्टिभिस्ट आउनुको पछाडि केही रिजन छ? कसरी आउनुभयो, यहाँको स्टोरी के छ तपाईँको?
यो एक्टिभिजममा आउनु चाहिँ मेरो कुनै ओभरनाइट त्यस्तो कुनै घटना भएको थिएन होइन, एकदमै बिस्तारै त्यो ग्रेजुअल रियलाइजेसन हुँदै आएको हो होइन। अहिले आएर सोच्दाखेरि जुन ठाउँमा काठमाडौँको भित्री सहरमा मखनटोलमा म जन्मिएँ होइन, हुर्किएँ, त्यो भनेको यस्तो एरिया हो कि त्यहाँ त हरेक दिन कुनै न कुनै बाजा गाजाहरू बजिराख्ने, सबै जात्राहरू त्यही ठाउँबाट पास हुनुपर्ने, यो हनुमान ढोका ल्याकुको नजिक भएर होइन। मैले चाहिँ हरेकमा पार्टिसिपेट गरेँ बच्चैदेखि आफ्नो अडल्ट लाइफसम्म होइन, 35-40 वर्षको उमेरमा पनि जहिले पनि इन्जोय गर्ने, पार्टिसिपेट गर्ने, तर त्यसको बारे चाहिँ कुनै क्वेसन नै नसोध्ने होइन। हुन त अब बच्चा बेलामा मलाई याद छ, घरमा पूजाआजा हुँदाखेरि त्यहाँको हाम्रो गुरुज्यूलाई सोद्धाखेरि वा चाहिँ हजुरबुवाहरूलाई सोद्धाखेरि यो किन गरेको भन्दाखेरि उहाँहरूले चाहिँ बच्चाहरू किन जाने, चुप लाग भनेर गाली गर्नुहुन्थ्यो। क्वेसन सोध्न चाहिँ डिस्करेज गर्नुहुन्थ्यो नि, हाम्रो सिस्टमै त्यस्तो थियो।
हो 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 हो।
त्यसपछि आफूलाई पनि कुनै मतलब भएन। तर जब चाहिँ आफ्नो चाहिँ अब भनौँ न समाजको चाहिँ एक किसिमको प्रेसरमा लहिलहमा साथीभाइको आफ्नो फ्यामिलीको लहिलहमा लाएर आफ्नो चाहिँ करियर भनेर जतातिर लागेर चाहिँ धेरै वर्षसम्म त्यसमा बिताएपछि अब सर्टेन करियरको पोइन्ट सर्टेन पोइन्टसम्म पुग्दाखेरि अलिकति त्यसबाट पनि अलिकति वाक्क लाग्न थाल्यो होइन। त्यसपछि आफ्नो भित्र मनको चाहिँ आफूलाई चाहिँ महत्त्वपूर्ण इम्पोर्टेन्ट कुरा के हो भनेर खोज्नेतर्फ जाँदाखेरि आफ्नै आइडेन्टिटी भनेको नै चाहिँ ठुलो रहेछ भनेर इन्ट्रेस्ट जाग्दै गएपछि मेरो आइडेन्टिटी के हो भनेर खोज्दाखेरि एकदमै मेबी it took 5-10 वर्ष लाग्यो होला। मेरो आइडेन्टिटी के छ भन्दाखेरि त्यही हो, जुन आफूले चाहिँ बच्चैदेखि चाहिँ हुर्कँदाखेरि चाहिँ उपभोग गर्दै रमाउँदै खाइरहेको चाहिँ भोजहरू होइन, जात्रामा चाहिँ त्यो रमाउँदै चाहिँ पार्टिसिपेट गर्नेहरूदेखि लिएर त्यो सबै नै मेरो लागि चाहिँ अरू कतै नभएको भनेर अलिकति सोधखोज अनुसन्धान गर्दाखेरि चाहिँ त्यसको युनिकनेसहरू देखेर त्यसैमा चाहिँ बिस्तारै डुब्दै गएपछि अहिले चाहिँ त्यसैबाट चाहिँ उम्किन नसक्ने गरिकन डुबेको जस्तो लाग्यो।
I think जुन तपाईँले भन्नुभयो क्वेसन सोद्धाखेरि एउटा हिसाबले आन्सर नपाउनु र आन्सर मात्र होइन गाली खाइला भन्ने काइन्ड एउटा जुन डर छ त्यो I think अहिलेसम्म पनि प्रेभलेन्ट छ। किन एउटा हिसाबले दुइटै कुरा हो, एउटा हिसाबले इन्ट्रेस्ट नदेखाएको पनि हो अहिलेको जेनेरेसनले होइन। हामीहरूको थुप्रै अरू चिजहरूमा भुल्यौँ या भन्छ इन्ट्रेस्टेड भयौँ यहाँतिर बिर्स्यौँ भन्ने पनि कुरा एउटा। अर्को भनेको चाहिँ whenever it conversation regarding religion र कल्चर एकदमै सेन्सिटिभ हुन्छ। एट टाइम्स मलाई नै पडकास्ट गर्ने बेलामा सर्टन टपिक म गरौँ कि नगरौँ हुन्छ कि, किनभने मान्छेहरूले कसरी लिन्छ, मैले केही गलत भन्यो भने, गलत क्वेसन सोधेँ भने या गलत कुरा गरेँ भनेर भने त्यो फेरि कन्ट्रोभर्सियल होला भन्ने पनि डर लाग्छ कि। यो जुन एउटा हिसाबले टलरेन्स पनि छ तर अगेन टलरेन्स छैन पनि, यसले गर्दा चाहिँ अलिक कम्प्लिकेटेड बनाइदिन्छ पनि कि यो पनि एउटा कन्ट्रिब्युटर हो जस्तो लाग्छ। रिसेन्ट टाइम्समा सिन्स तपाईँ अब अराउन्ड पिपल जो चाहिँ कल्चरमै लाग्नु भएको छ उहाँहरूसँग कनेक्टेड हुँदाखेरि यो कन्भर्सेसनलाई चाहिँ कसरी लिनुहुन्छ?
यसमा अब दुईवटा कुरा छ। अब म आफ्नो सानो छँदाखेरि टिनेज टाइम्सको भनौँ न होइन, वा अर्ली ट्वेन्टिजको टाइम बेला र अहिलेको एउटा ह्युज डिफ्रेन्स भनेको त्यति बेला हाम्रो आफ्नो टाइम एन्गेज गर्नको लागि अप्सन्सहरू छँदै थिएन। म हुर्किराख्दाखेरि मलाई चाहिँ जसरी भए पनि मेरो घरकोमा चाहिँ एमटिभी चाहियो भन्ने मात्रै मेरो थियो, किनभने त्योभन्दा बाहेक अरू केही पनि थिएन नि होइन।
हो।
लाइब्रेरीहरू थियो आफूलाई एन्गेज गर्न। तर अहिले हेर्नु, अहिले त यति धेरै चोइसहरू छ होइन, सोसियल मिडियाहरूदेखि लिएर अरू सबै एक्चुअल फिजिकल त्यो फेसिलिटिजहरू। त्यो भएकोले अहिले धेरै चोइस भएकोले चाहिँ अहिलेको यङ्स्टर्सहरूको माइन्ड चाहिँ डाइल्युट हुने र डिस्ट्र्याक्ट हुने चाहिँ नेचुरल नै भयो होइन। तर अर्को साइडमा चाहिँ यो जति पनि एडिसनल यो फेसिलिटिजहरू हामीलाई अहिले छ नि, खास गरी इन्टरनेटले गर्दाखेरि अनि एउटा पोलिटिकल सिस्टमलाई पनि हाम्रो जुन अहिले फ्रिडम अफ स्पिच छ होइन, यो लोकतान्त्रिक चाहिँ हाम्रो सिस्टम छ, त्यसले गर्दाखेरि हामीलाई चाहिँ अपर्च्युनिटी के दिएको छ भने सबैको ओपिनियन सुन्ने अपर्च्युनिटिज पाएको छ, जुन हाम्रो बच्चा बेलामा थिएन, पञ्चायतकालमा त छँदै थिएन होइन। त्यो अपर्च्युनिटी सबैको ओपिनियन र भ्युजहरू सुनेर आफ्नै कन्क्लुजन निकाल्नु पाउने अपर्च्युनिटिज भएकोले फ्रिडम अफ स्पिच र इन्टरनेटले गर्दाखेरि अहिलेको जेनेरेसन चाहिँ धेरै मोर कन्सियस छ, अवेर छ होइन। त्यसले गर्दाखेरि एक किसिमले त म त्यो चाहिँ एउटा एडभान्टेज पनि हो भन्छु होइन, डिस्ट्र्याक्सन पनि हो, एडभान्टेज पनि हो। तर यसले गर्दाखेरि अगेन तपाईँले ठ्याक्कै भन्नुभएको जस्तै डिभिजन पनि क्रिएट गर्छ होइन। एकदमै सेन्सिटिभ इस्युजहरू चाहिँ धेरै स्ट्रङ डिबेटहरू हुन्छ, तर डिबेट हुनु भनेको नै चाहिँ एउटा राम्रो कुरा हो नि त्यो डेमोक्रेटिक सोसाइटीमा, त्यो त हुनैपर्छ। अहिले जुन मोर एन्ड मोर डिफ्रेन्ट लेभल्समा हुन्छ होइन, त्यो मैले त एकदमै राम्रो पोजिटिभ साइनको रूपमा लिएको छु, जुन चाहिँ हामी हुर्किराख्दाखेरि त त्यो गाह्रो थियो। मेरो बुवाहरू होइन, कोही कोही चाहिँ रिलेटिभ्सहरू पोलिटिक्समा लागेकोहरू चाहिँ भागी भागी यस्तो लुकी लुकी यस्तो डिबेटहरू गर्नुहुन्थ्यो क्या, जुन चाहिँ अहिले छैन। जसले गर्दाखेरि चाहिँ मेरो विचारमा स्पेसली यङ्गर जेनेरेसनको लागि मैले त्यही सिचुएसनलाई एडभान्टेज लिएर जुन कुराहरू मैले तपाईँहरूसँग सेयर गरेको छु, त्यही मेसेज दिनलाई चाहिँ यही प्लेटफर्म, यही अपर्च्युनिटी चाहिँ मैले एडभान्टेज लिइरहेको छ।
सो पहिला कस्तो हुन्थ्यो हामी लाइक रिलिजियस टलरेन्सको कन्टेक्समा या भन्छ क्वेसन सोध्न पाउनु या भन्छ सेन्सिटिभिटीको कुरामा, अहिले जस्तै नै हो कि रिसेन्ट टाइम्समा अझ त्यो स्पेसली नेवार कम्युनिटीमा पनि, नेवार नै हो तर चाहिँ कुनै सर्टन टपिक्सहरू एकदम सेन्सिटिभ हुन्छ होइन। अब यो मैले बुझ्न खोज्दाखेरि चाहिँ दुईवटा हिसाबले हेर्न सक्छु। मलाई लागेको कुरा के हुनसक्छ भने चाहिँ एउटा हिसाबले पहिलादेखि नै यस्तै स्ट्रिक्ट हो कि पहिलादेखि नै सेन्सिटिभ हो कि हामीहरू, कि अर्को कुरा चाहिँ रिसेन्ट टाइम्समा जतिवटा विथ the state पनि एउटा हिसाबले हामीहरूको एउटा मुभमेन्ट जस्तै नै भएको थियो, स्टेटले अतिक्रमण गर्यो that भन्ने कति कुराहरू, त्यसपछि यो सेन्सिटिभिटी अझै बढ्दै गएको।
मेरो विचारमा मलाई जहाँसम्म लाग्छ, पहिला धेरै अर्थोडक्स सोसाइटी थियो, धेरै सेन्सिटिभ थियो होइन। यस्तो कुरा डिबेट गर्न खोज्दाखेरि चाहिँ सोसाइटीले डिस्करेज गर्थ्यो, डिबेटै नगरौँ, यो चाहिँ एकदमै क्लियर डिभिजन छ, हिन्दू हो भने हिन्दू, बुद्धिस्ट हो भने बुद्धिस्ट होइन। त्यहाँ अभियसली ओभरल्याप त भइहाल्छ होइन, हिन्दूहरू पनि चैत्यमा गएर घुम्ने, पूजा गर्ने, अनि बुद्धिस्टहरू पनि नारायण शिवलाई चाहिँ मानिहाल्छ, गणेशलाई होइन पूजा गर्ने, तिनीहरू ओभरल्याप त कल्चरली हिस्टोरिकली थियो। तर त्यो बाहेक चाहिँ जातभातको कुराहरू होइन, इन्टरक्यास्ट म्यारिजदेखि लिएर होइन, त्यो छुवाछुतको चलनहरूमा त्यो सबैमा चाहिँ एकदमै स्ट्रिक्ट थियो सोसाइटी। त्यसमा डिस्कसन चाहिँ एन्करेज गर्दैन थियो। तर अहिले आएर चाहिँ I think tolerance चाहिँ बढेको छ होइन, त्यो सोसाइटी चाहिँ ओपन अप भइरहेको चाहिँ मैले एकदमै फिल गरेको छु लास्ट 10-15 इयर्समा, 20 इयर्समा, which हुनुपर्ने त्यस्तै नै हो जस्तो लाग्छ। म चाहिँ फुल्ली चाहिँ ओपन सोसाइटी, यो ओपननेसमा बिलिभ गर्छु। बोथ फिजिकली ओपन स्पेसेसको त हामीले कुरा गरिहाल्यौँ होइन, तर मेन्टली पनि चाहिँ ओपन हुनुपर्छ। त्यसले गर्दा चाहिँ हाम्रो ओभरअल सोसाइटीलाई बेनिफिट नै गर्छ भन्ने लाग्छ मलाई। अहिले त्यही मैले एकदमै देखिरहेको छु।
सो अर्को कुरा अघि हामीले ठ्याक्कै कुरा गरेर आएको थियौँ, हामीहरूको यो बेला बेलामा कुरा आउने भनेको चाहिँ स्टोलन मूर्तिहरू या आर्टिफ्याक्ट्सहरूको कुराहरू आउँछ होइन। टाइम एन्ड अगेन यहाँबाट अब पठाइएकै हो भन्ने हिसाबले पनि धेरै थुप्रै कुराहरू आउँछ होइन। र अहिले कतिवटा ठाउँबाट हामीले रिकभर गरेको पनि फेरि अगेन न्युजहरू आउँछ। सो यो जुन मूर्ति हराइने जुन अहिले पनि कन्टिन्यू भइरहेको छ र मूर्ति खोजिने कुरा र पत्ता लगाएर लिएर आउने कुरा यो कतिको कम्प्लिकेटेड छ, किनभने वान्स पाइसकेपछि कसैले पाइसकेपछि या भन्छ कसैले किनेर ल्याएको छ, कसैले चोरेको छ, चोरेकोले बेचेको छ, थाहा नभएर मैले लिइसकेँ तर मैले लेजिट एउटा ट्रान्ज्याक्सन गरेको छु भनेर भनेपछि त मैले पनि फिर्ता गर्न खोज्दिनँ एउटा हिसाबले होइन, किनभने गल्ती मेरो होइन कि गल्ती जसले चोरेर ल्यायो उसको भनेर भन्छ। यो कम्प्लिकेटेड हुँदैन यो कुरा हामीले डिल गर्दाखेरि?
एकदमै कम्प्लिकेटेड छ। तर सबभन्दा पहिला तपाईँले भन्नुभएको ठ्याक्कै त्यही हो, it is a global criminal network होइन, a global criminal network. So त्यसलाई एड्रेस गर्न, त्यसको कुरा गर्नु पनि एकदमै ठुलो भास्ट कुरा हो होइन। अब अलिकति सबै टपिक्सलाई अलिअलि छोएर भन्दाखेरि मैले चाहिँ हिजो अस्ति 2-4 दिन अघि मैले एकजना यस्तो व्यक्ति भेटेको थिएँ होइन, जो चाहिँ हाम्रो यो शाहवंशीय डाइनेस्टीको लास्ट त्यो रुलरहरूको चाहिँ शाह परिवारमा होइन, उहाँहरूसँगै पढ्नुभएको थियो। उहाँले चाहिँ मलाई यो राजपरिवारको यो मान्छे चाहिँ मूर्ति चोरीमा संलग्न थियो भनेर नामै किटेर भनिदिनु भयो होइन।
हो।
अब यसको इक्जाम्पलहरू त विगतका केही वर्ष अघि न्युज मिडियामा पनि डिटेलमा आएको छ होइन। त्यो भक्तपुरको एउटा राजाको शालिग उठाउनको लागि चाहिँ दिउँसै क्रेन लिएर आएर चाहिँ त्यहाँ उखेल्न लागेको, त्यहाँको एकजना इन्सपेक्टरले त्यसलाई रोकेको भन्नेको चाहिँ प्रमाणसहित चाहिँ
सो यो ओपनली नै हुन्छ यसरी?
त्यो शाह वंशमा चाहिँ एक्ज्याक्टली त्यो नै भएको थियो भनेर ठुलो न्युज आर्टिकल आएको थियो होइन। सो त्यहाँको कुन चाहिँ इन्सपेक्टरले त्यो क्रेनलाई चाहिँ रोकेर फिर्ता पठाइदिएको भनेर चाहिँ दिउँसो नै होइन। सो त्यो 70s 80sमा चाहिँ व्यापक हाम्रो देवताहरू चोरी भयो होइन। त्यो चाहिँ एकदमै हाई लेभलबाट चाहिँ इनिसिएसन भएको। आखिर त्यो मूर्ति चाहिँ मन्दिरबाट उठाउने भनेको त्यहीँकै एकजना त्यहीँकै लोकल एकदमै पेटी थिफ वा चाहिँ लो लेभलको क्रिमिनललाई चाहिँ उनीहरूले हायर गर्थ्यो। तर त्यो बिचमा चाहिँ ठुलो नेटवर्क हुन्थ्यो होइन। अब एक्चुली त्यो मूर्ति चोरिसकेपछि होइन विदेश लानको लागि चाहिँ सजिलो छैन। यहाँ त एयरपोर्टको कस्टम्स छ, पुरातत्व विभाग छ होइन, हाम्रो नियम कानुन त
हो, फेरि सानो सानो मूर्ति मात्र होइन, ठुल्ठुलो मूर्तिहरू, हेभी हेभी मूर्तिहरू पनि, त्यो त लुकाएर ब्यागमा राखेर लग्ने त कुरा भएन त्यो त।
एकदमै ठुलो ठुलो हेभी भएन, सयौँ किलोसम्मको होइन, ठुलो 10 फिट र 15 फिट हाइटसम्मको, एकदमै पुरानो। किनभने यहाँबाट विदेशमा लानलाई हाम्रो कुनै पनि बोर्डरमा चाहिँ चेक जाँच भइहाल्छ। हाम्रो 2013 साल विक्रम सम्वत I think 1956देखि चाहिँ एन्सियन्ट मोनुमेन्ट्स प्रिजर्भेसन एक्ट भन्ने छ, जसले गर्दाखेरि चाहिँ यो पुरानो केही पनि यस्तो सामानहरू चाहिँ बिक्री वितरण र ओसार पसारमा गर्न चाहिँ रोक लागेको छ। सो यस्तो चिजहरू चाहिँ भन्सारबाट चाहिँ निकासी गर्नको लागि चाहिँ पक्कै पनि त्यति बेला अफिसियल्सहरूदेखि लिएर होइन, भन्सारकोदेखि लिएर पुरातत्व विभागको पेपर वर्कको सबै मिलोमतोले नै गरेको हो। त्यो जुन त्यो मैले अघि नै क्रिमिनल नेटवर्क भने होइन, ग्लोबल, त्यो नेपालबाट नै सुरु भएको हो। एकचोटि विदेशमा गइसकेपछि उनीहरूले 2-4 वर्ष, 5 वर्ष, 10 वर्ष त्यो लुकाएरै लान्छन्, किनभने नेपालमा भन्दा विदेशमा त एकदमै कडा लजहरू छ। एकचोटि चाहिँ त्यो अलिकति सामसुम भइसक्छ, उनीहरूले चाहिँ थाहा नपाउने गरिकन बिस्तारै निकालेर इन्टरनेसनल मार्केटमा बेच्छन् होइन। एकचोटि बेचिसकेपछि उनीहरूले एउटा कलेक्टरबाट अर्को त्यो प्रफिट एड गर्दै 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 चाहिँ 5, 10, 20वटा कलेक्टरको हातबाट चाहिँ गइसकेपछि जब त्यो कहाँबाट आएको हो, सोर्स के हो, को कसले चाहिँ यसलाई बेच्यो भनेर चाहिँ त्यो ट्र्याक गर्न गाह्रो हुन्छ। त्यसपछि बल्ल एकजना कलेक्टरले चाहिँ बिस्तारै त्यसलाई निकाल्छन्, पब्लिकमा डिस्प्ले गर्छन् वा म्युजियममा डोनेट गर्छन् वा आफूले म्युजियममा बेच्छन् होइन।
ओके, सो लग्ने बित्तिकै राख्ने पनि होइन, यो त एकदमै सामसुममा भइसकेपछि बल्ल डिस्प्ले गर्ने कुरा भयो।
एक्ज्याक्टली 20-30 वर्षपछि
वा, ओके।
वा चाहिँ उसले चाहिँ प्रफिट कमाइसकेपछि म्युजियमलाई डोनेट गर्छन्। अब डोनेट गर्ने भनेको त उसको लागि त राम्रो उसको छवि भयो।
हो
अब म्युजियमले पनि चाहिँ लिन्छन् वा किन्छन्, अनि म्युजियमले के भनेर डिस्प्ले गर्छन् भनेको त हामीले त यो मान्छेसँग किनेको हो, यो मान्छेसँग डोनेट गरेकोले डोनेट गरेको हो, हाम्रो केही फल्ट छैन भनेर गर्छन्।
हो।
अनि त्यो कुरालाई त्यो डिस्प्ले गरेको चाहिँ जुन आर्टिफ्याक्ट छ, हाम्रो देउता छ, त्यो म्युजियम अनि त्यहाँको वेस्टर्न वर्ल्डको अडियन्स जसले हेर्न आउँछ उनीहरूले चाहिँ एकदमै तारिफ गर्थे, वाह वाह गर्थे। किनभनेदेखि ओहो यस्तो त हामीले हेर्न पायौँ, नेपाल पनि जानु परेन, कति राम्रो आर्ट रहेछ, कति हिस्टोरिक रहेछ, कति पुरानो रहेछ, यसरी बनाउँदो रहेछ भनेर जुन त्यो एडुकेसनल त्यहाँ क्याप्सनहरू हुन्छ त्यसलाई धेरै एप्रिसिएट गर्छन्। त्यो चाहिँ अलिकति 30 वर्ष 40 वर्ष अगाडिसम्म, 20 वर्ष अगाडिसम्म त्यस्तो थियो। तर रिसेन्ट यो डिकेड्सहरूमा चाहिँ कस्तो भइदियो भने वेस्टर्न वर्ल्डको जुन अडियन्स छ त्यो नलेजको कन्ज्युमर्सहरूले पनि चाहिँ बिस्तारै के चाल पायो भनेदेखि यो त गलत छ कहीँ न कहीँ। जब उनीहरूले पूजा गरिराख्ने देउता चाहिँ होइन, उनीहरूले पूजा गरिरहनु पाएको छैनन्, त्यसको बदलामा चाहिँ हामीले अलिकति 5 मिनट मात्र त्यसलाई अवलोकन गर्न पाइरहेको छौँ भने त्यो कहाँनिर इन्जस्टिस छ त भनेर क्वेसन गर्न थालेपछि वेस्टर्न वर्ल्डमा पनि चाहिँ अहिले होइन यो मूर्तिहरू जहाँको हो त्यहीँ फिर्ता गर्नुपर्छ भन्ने एक किसिमको अवेरनेस चलिथालेको छ त्यो पब्लिक लेभलबाट। उनीहरूको गभर्मेन्टको लजहरू पनि एकदमै स्ट्रिक्ट भएर चाहिँ कसैले क्लेम गर्न आउँछ, प्रुभ गर्छ भनेको प्रुभ हुन सकिन्छ भने त्यो गभर्मेन्ट टु गभर्मेन्टको च्यानलबाट त्यो सोर्स कन्ट्रीमा नै जानुपर्छ भन्ने छ। अनि त्यहाँको कलेक्टर्स म्युजियमहरूले पनि त्यस्तो कुनै इन्सिडेन्ट आयो भने खुसी साथ दिइरहेको छ, कसैले जबरजस्ती दिन्छ, कसैले खुसी साथ दिन्छ। अनि यतापट्टिको साइडमा हेर्नु हो भने हाम्रोमा पनि चाहिँ जब हामी पञ्चायतकालहरू थियो, शाहकालहरू थियो, बोल्नै डराउँथे होइन, तुरुन्तै चाहिँ धरपकड गर्ने वा चाहिँ मान्छे बेपत्ता गर्न सक्ने धेरै केसहरू भएको थियो।
हो हो।
तर अहिले आएर मान्छे बोल्न पनि डराउनु परेन। अनि हाम्रो देउता त हामीलाई नै चाहियो भन्ने खालको चाहिँ अवेरनेस, त्यो भोइस राख्ने भएकोले चाहिँ मान्छेहरू सङ्गठित भएर कम्युनिटीहरू होइन, ल हाम्रो देउता कहाँ हराएको रहेछ त भनेर चाहिँ इन्टरनेटमा सर्च गर्न थाले, विदेशी म्युजियमहरूमा खोज्न थाले होइन। यहाँ संस्था पनि बनेको छ एउटा, साथीहरू मिलेर चाहिँ नेपाल हेरिटेज रिकभरी क्याम्पेन भनेको चाहिँ 2 वर्ष जति अगाडि संस्था खोलेको छ, जसको एउटै मात्र उद्देश्य भनेको चाहिँ चोरी भएको हाम्रो देउताहरू चाहिँ फिर्ता लिएर आउनु हो होइन। उहाँहरूको पहल मार्फत अहिले चाहिँ 50औँवटा सायद 100वटा नाग्यो कि होइन मूर्तिहरू चाहिँ 2 वर्षमा फिर्ता भएको छ। विभिन्न मूर्तिहरू चाहिँ त्यो ओरिजिनल कम्युनिटीमा गएर प्रतिस्थापन भएर त्यहाँको समुदायले चाहिँ फेरि पूजा गर्न पाइरहेको छन्। त्यही भएर चाहिँ यो ट्रेन्ड चाहिँ अहिले नेपालमा एज वेल एज विदेशमा एकदमै राम्रोसँग भइरहेकोले चाहिँ यसलाई चाहिँ सकेसम्म हामीले बढी एक्सपोजर दिनुपर्ने र सपोर्ट गर्नुपर्ने चाहिँ देखिन्छ। त्यही भएर यो कुरा चाहिँ गर्नुपर्छ।
सो अहिले रिट्रिभ गर्नलाई चाहिँ कतिको गाह्रो छ? किनभने चाहिँ अगेन अघि नै भने जस्तो म्युजियमले त सकेसम्म दिन खोज्दैन होला, तर ल नै त्यसरी इन्भल्भ भएर अहिले सजिलो भएको छ र?
सजिलो पक्कै पनि भएको छ, तर पहिलाभन्दा मात्र सजिलो भएको छ, तर एकदमै एक्चुअल गर्न चाहिँ एकदमै गाह्रो छ। किन भन्दाखेरि सबभन्दा पहिला त मूर्ति हराएको हो भनेर चाहिँ एउटा त्यो कम्युनिटीले क्लेम घोषणा गर्नु पर्यो होइन।
अब हराउनु त हरायो, तर त्यो मूर्ति कहाँ छ त भनेर खोज्नु पर्यो। संयोगवश त्यो पाइहाल्यो भने चाहिँ विदेशको यो म्युजियममा वा यो कलेक्टरकोमा छ भनेर पाइयो भनेदेखि चाहिँ त्यो एक्ज्याक्टली त्यही हो कि होइन प्रुभ गर्नु पर्यो। विभिन्न उपायहरू छन् होइन, धेरै इन्भेस्टिगेसन करेस्पोन्डेन्स पछि प्रुभ गरिसकेपछि जुन त्यो विदेशको कन्ट्रीको ल अनुसार चाहिँ त्यो फिर्ता गराउनु पर्ने छ भनेदेखि बल्ल यहाँबाट पेपर वर्क सुरु हुन्छ। सुरुमा ब्याकग्राउन्ड रिसर्चहरू, कन्डिसनहरू सबै मिल्यो भनेदेखि चाहिँ यहाँबाट पेपर वर्क भनेको यहाँको कम्युनिटीले चाहिँ त्यो हाम्रो मूर्ति चाहिँ यहाँ छ, यति बेला हराएको हो, यो पुलिस रिपोर्ट हो हराएको, हामीलाई चाहिँ यो कारणले चाहिँ फिर्ता पाऊँ भनेर चाहिँ निवेदन दिएपछि त्यो निवेदन हाम्रो नेपाल सरकारको पुरातत्व विभागले लिएर त्यहाँबाट उनीहरूले चाहिँ सबै भेरिफाई गरेर फिल्ड भिजिट गरेर पुरातत्व विभागले यो नेपाल पुलिस इन्टरपोलको तर्फबाट चाहिँ सबै पेपर वर्क जुटाएपछि परराष्ट्र मन्त्रालयलाई सबमिट गर्छ। परराष्ट्र मन्त्रालयले जुन विदेशी अर्को देश हो त्यहाँको आफ्नो कुटनीतिक नियोग राजदूत होइन को मार्फत चाहिँ त्यहाँको सरकारसँग कनेक्ट गरिसकेपछि त्यहाँको सरकारले बल्ल इन्भेस्टिगेट गरेर उनीहरूलाई चित्त बुझ्यो भने त्यो कलेक्टरसँग चाहिँ अनि त्यो हाम्रो देउता मूर्ति चाहिँ ल तिमीहरूले फिर्ता दिनु पर्यो भनेर लिन्छन् होइन। सबै पेपर वर्क मिलाउन यो वर्षौँ लाग्छ, कहिलेकाहीँ 5-6 महिना 8-10 महिनामा हुन्छ। अनि त्यो पेपर वर्क उताको सरकारले चाहिँ गरिसकेपछि बल्ल यो मूर्ति चाहिँ उताको सरकारले लिएर नेपाल सरकारको चाहिँ त्यहाँको एम्बेसीलाई दिइसकेपछि एम्बेसीबाट यहाँ पुरातत्व विभागलाई आइसकेपछि अनि बल्ल कम्युनिटीलाई फिर्ता जान्छ। यो चाहिँ धेरै लामो ब्युरोक्रेटिक प्रोसेस भए पनि यसमा चाहिँ अहिले चाहिँ सबैतर्फ सबै क्षेत्रबाट चाहिँ धेरै एकचोटि सुरु भयो भने सुरु भएको प्रोसेस सुरु भएको धेरै जसो मूर्तिहरू फिर्ता आइरहेकै छन्।
हो,
सो यो चाहिँ एकदमै एन्करेजिङ छ।
एउटा सर्ट ब्रेक लिउँ न है। सो हाम्रो कल्चरमा मन्दिरहरू चाहिँ एकदमै धेरै नै छन् होइन, अनि भगवान्हरू पनि धेरै नै हुन्छन्, मन्दिरहरू पनि थुप्रै छन्, कम्युनिटीकै बिचमा हुन्छ होइन त्यसरी।
हजुर।
सो यो मन्दिरहरूको सिग्निफिकेन्स, यति धेरै मन्दिर चाहिँ किन छ त? किनभने बाहिरको सोसाइटीहरूमा हेर्दाखेरि, रिलिजनहरूमा हेर्दाखेरि पनि हुन्छन्, चर्च हुन्छन्, थुप्रै कुराहरू हुन्छन्, तर एउटा सेन्ट्रल ठाउँमा हुन्छ जहाँ चाहिँ भनौँ न कहाँ परपरदेखि मान्छेहरू आउँछन् होइन, एउटा एउटा ठाउँमा भएको हिसाबले। तर हामीहरूको चाहिँ एकदमै धेरै छरिएको छ, त्यसको सिग्निफिकेन्स पनि छ कि?
यो हामीले चाहिँ एउटा लिभिङ हेरिटेज भन्ने जुन शब्द प्रयोग गर्छौँ होइन, त्यो हाम्रो सोसाइटीमा एकदमै हाम्रो पार्ट अफ the world, खास गरी नेपालमा, नेपाल मण्डल, काठमाडौँ भ्यालीमा धेरै युनिक छ होइन। विदेशतिर वेस्टर्न वर्ल्डमा उनीहरूले पूजा गर्ने ठाउँ, आस्था प्रकट गर्ने ठाउँ होइन, प्रे गर्ने ठाउँ चाहिँ आफ्नो लिभिङ स्पेस, लिभिङ एरियाभन्दा पर छुट्याइदिएको हुन्छ। तपाईँले भने जस्तै चर्चमा जानु पऱ्यो भने चाहिँ त्यसको लागि टाइम एलोकेट गरेर यो रुटमा जाने हो भने ड्राइभ गरेर गएर त्यसपछि अरू काम गर्न जान्छन्। हाम्रो चाहिँ आफ्नो घरको ठ्याक्कै बाहिर चाहिँ सानो गणेशको मूर्ति, कुमारीको मूर्ति, भैरवको मूर्ति हुन्छ होइन, आजुको मूर्ति। भित्र आउँदा, घरभित्र आउँदा, भित्र जाँदाखेरि चाहिँ हामीले देउतालाई ढोगेर जान्छौँ। त्यसरी चाहिँ हाम्रो कल्चरल रिलिजियस स्पेस र आफ्नो लिभिङ स्पेस होइन, दिनदिनै चाहिँ मार्केटमा जाने, तरकारी किन्दाखेरि, आफ्नो व्यापार व्यवसाय गर्ने, अफिस जानेसँग चाहिँ मिसिएर राखेको हुन्छ। यो चाहिँ हाम्रो सिभिलाइजेसनको एउटा अभिन्न अङ्ग हो होइन। अब यसले गर्दाखेरि हामीले हाम्रो रिलिजन र कल्चरको चाहिँ भिन्नता के हो भनेर छुट्याउनै गाह्रो छ। एक अर्कामा यति धेरै ओभरल्याप छ कि होइन, there is a very thin line between the two होइन।
हो
सो रिलिजियस हो कि कल्चरल हो भनेर छुट्याउनै सकिँदैन।
हो।
यति मात्र हो, अझ यो यति मात्र होइन कि खास गरी काठमाडौँ भ्यालीको यो नेवार समुदायमा होइन, जति पनि हिन्दू फेथका मान्छेहरू छन् उनीहरूले बुद्धिस्ट प्र्याक्टिसहरू पनि गरिरहेको छन्, बुद्धिस्ट मन्दिरहरूमा गइरहेको हुन्छन् होइन। And also the reverse is true. So Hinduism र बुद्धिज्मको पनि यति क्लोजनेस छ कि होइन, कहिले कन्फ्लिक्ट भएको हामीले पाएका छैनौँ, कन्फ्लिक्ट हुँदैन पनि। त्यो पनि चाहिँ ग्लोबली एउटा युनिक क्यारेक्टरिस्टिक हामीले सम्झिनुपर्छ। यसलाई चाहिँ हामीले एकदमै अपकिप, यसलाई चाहिँ रिटेन गर्नुपर्छ जस्तो लाग्छ।
सो जस्तो कि यो हामीले अस्ति नै कुरा गर्दाखेरि मन्दिरमा हामीहरूले बत्ती किन, दियो किन बाल्छौँ, यसको सिग्निफिकेन्स चाहिँ के हो?
ओके, अब यस्तै हाम्रो रिलिजियस वा कल्चरल प्र्याक्टिसहरूमा चाहिँ होइन, अघि पनि सानो इक्जाम्पल दियो। मलाई चाहिँ के लाग्छ भने हरेक जुन हामी रीतिरिवाज गर्छौँ, सानो प्र्याक्टिस गर्छौँ होइन, त्यसमा चाहिँ एउटा कुनै न कुनै हिडन मेसेजहरू हुन्छ। अब त्यसलाई चाहिँ हामीले अलिकति बाहिरबाट नदेखे पनि, किनभने हाम्रो पेरेन्ट्सहरूले हाम्रो स्कुल कलेजमा कहिले नसिकाए पनि हामीले भित्रसम्म गएर खोज्यौँ भने, ग्रन्थहरूसम्म गएर हेऱ्यौँ भने त्यसको चाहिँ एउटा प्र्याक्टिकल रिजन हुन्छ, जसले चाहिँ हामीलाई चाहिँ एउटा धार्मिक आस्थाको किसिमले मात्र होइन कि हामीलाई चाहिँ डे टु डे लाइफमा प्र्याक्टिकल रिजनबाट हेल्प गरिरहेको हुन्छ। फर इक्जाम्पल, जुन हामी हरेक बिहान वा चाहिँ कुनै पनि मन्दिरमा जाँदाखेरि एउटा सानो दियो भए पनि त्यहाँ बाल्छौँ नि होइन, पूजा गर्ने सिलसिलामा। त्यो दियो बाल्नुको चाहिँ अर्थ के छ भनेर के लायौँ भने त्यसमा चाहिँ एउटा फिलोसफिकल मिनिङ चाहिँ हाइड गरेर बसेको छ, जुन चाहिँ अब बुद्धिज्मको पर्सपेक्टिभबाट हेर्दाखेरि एकदमै एउटा बुद्धको टिचिङ्स मध्येको एउटा बेसिक सन्देश चाहिँ त्यहाँ के लुकेको छ भन्दाखेरि अनित्य, अनित्य संसार, इम्पर्मानेन्स। सो उहाँले के सिकाउनु भएको छ भन्दाखेरि जन्म भएपछि मरण हुन्छ, केही चिज बन्यो भने त्यसको चाहिँ अन्त्य हुन्छ। हामीले त्यो कुरालाई चाहिँ हर बखत हाम्रो दिमागमा राखिराख्यौँ भने चाहिँ हामीलाई दुःख हुँदैन, हामी चाहिँ आफ्नो अन्त्यको लागि चाहिँ प्रिपेयर हुन्छौँ भन्ने सन्देश चाहिँ यो दियो बाल्दाखेरि त्यो हामीले पाइरहेको हुन्छौँ। कसरी भन्दाखेरि दियोमा चाहिँ सर्टेन अमाउन्ट अफ तेल हुन्छ, घिउ हुन्छ होइन, वा चाहिँ त्यो विक हुन्छ। जब दियो बाल्दाखेरि त्यसको चाहिँ जन्म भयो, यो घिउ सकेपछि त त्यसको त मरण भयो नि। सो त्यो कुरा अनित्य भनेर हामीलाई रिमाइन्ड गर्नको लागि हामी दियो बाल्छौँ। सो त्यो कुरा चाहिँ हामीले यो प्रेयर गर्दाखेरि सम्झिनुपर्छ, जसले गर्दाखेरि आफ्नै अन्त्य आउँदाखेरि चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ। सो यस किसिमको फिलोसफिकल मिनिङ्सहरू चाहिँ त्यहाँ हरेक हाम्रो चाहिँ यो विधि व्यवहारमा लुकिरहेको हुन्छ, जसलाई चाहिँ हामीले चाहिँ अब मोर एन्ड मोर खोतल्दै यसको मिनिङ थाहा पाएर होइन, सेयर गरेर खास गरी यङ्गर जेनेरेसनलाई चाहिँ त्यसलाई सिकाउनु पर्छ जस्तो लाग्छ, जसले गर्दा उनीहरूले चाहिँ ए यो त हाम्रो लागि भ्यालुएबल रहेछ, यो धर्म मात्र मान्नुपर्छ भन्ने होइन कि यो धार्मिक आस्था मात्र होइन कि यसले चाहिँ हाम्रो जनजीवनलाई नै अलिकति सजिलो बनाउँछ भनेर उनीहरूले चाहिँ चाल पाएर बुझेर अनि त्यसलाई चाहिँ कन्टिन्यू गर्ने चान्सेस बढी हुन्छ जस्तो लाग्छ।
एक्ज्याक्टली, यो प्रमोसन अफ हाम्रो कल्चर स्पेसली मलाई पनि थाहा नभएको हो पहिला चाहिँ, तर बुझ्दै जाँदाखेरि यही पडकास्ट गर्ने जर्नीमा चाहिँ थुप्रैजना हिस्टोरियन्सहरूदेखि लिएर आर्कियोलोजिस्टहरूसँग कुरा गर्दाखेरि हाम्रो civilization is one of the oldest नै भन्नु पऱ्यो होइन। वान पोइन्टमा धेरै पुरानो हामीहरूको रिच हिस्ट्री नै छ, जुन हिसाबले लिनिएज पास डाउन भएको छ कल्चरहरू, कतिवटा हामीले अहिले गर्ने ट्रेडिसन्स एन्ड कल्चर छ त्यो थाउजन्ड्स अफ इयर्स पुरानो हो होइन। तर कस्तो हुने रहेछ भनेपछि हामीलाई जुन पोइन्टबाट चाहिँ होइन यो मान, यो पत्या अनि यो यहाँतिर बुझ भनेर फोर्स गरिन्छ, त्यसले काम गर्दैन जस्तो लाग्छ। किन गर्ने त भने हामीले रिजन्स नबुझेसम्म चाहिँ त्यो फोर्सफुली या एक्सट्रिन्सिकली नै पुस गरेर चाहिँ हामी त्यहाँतिर चाहिँ छिर्दै छिर्दैनौँ होइन, जति सिकाए पनि। त्यो भनेको त भित्रैबाट आउनुपर्छ, एउटा प्राइडले ओभरटेक गरेपछि। र प्राइड हुने थुप्रै रिजन्सहरू पनि छन्, प्राउड हुने रिजन्स पनि थुप्रै छन्, त्यसलाई कसरी प्रमोट गर्ने भन्ने कुरा आउँछ।
छ एकदम।
अब एट वान पोइन्टमा हेर्दा हेर्दा डकुमेन्टेसन नै ल्याकिङ देख्छौँ। हेर्नुहोस्, डकुमेन्टेसन हुँदै नभएको त होइन होला, तर पब्लिक रेलमा र इजिली एक्सेसिबल, किनभने खोज्नुभन्दा पनि हाम्रो अगाडि कति कुरा आइदिएपछि अनि त्यसपछि फर्दर खोजिन्छ होइन। जसरी मुभीमा एउटा ट्रेलर हेर्छौँ, ट्रेलर हेरेर हामी क्युरियस भएर मुभी नै हेर्न जान्छौँ, त्यस्तै नै हो।
एक्ज्याक्ट।
सर्टन थिङ्सहरू अगाडि पुस नगरिएसम्म र सर्टन थिङहरू पब्लिकको डोमेनमा नल्याएसम्म इजिली एक्सेसिबल, हामीलाई आफ्नो इन्ट्रेस्ट आफै आउँदैन। सो यो काइन्ड अफ एक्टिभिटीहरूमा पनि कतिको भनौँ न त्यो कतिको ध्यान गएको छ, किनभने तपाईँले एउटा हिसाबले तपाईँ डकुमेन्ट्रीहरू पनि गर्नुहुन्छ भनेर भन्नुभयो। सो यो दुईवटा स्टफलाई, एउटा कन्टेन्ट भयो र एउटा हामीहरूको कल्चर र कल्चरल एस्पेक्टहरू जुन छ त्यसलाई कसरी कम्बाइन गर्न सकिन्छ सो that जस्तै इन्डियामा राइज भएको छ होइन, हिन्दुइजमको अहिले म्यासिभ राइज छ। पहिला 4-5 वर्ष अगाडि भन्ने हो भने चाहिँ अहिलेको यङ्गर जेनेरेसनले रिलिजियस छैन भनेर भन्थ्यो, रिलिजन भनेको it's something to be ashamed of जस्तो हिसाबले लिन्थ्यो। त्यहीँ अहिले 4-5 वर्षमा यस्तो ट्रान्सफर्मेसन भएछ कि everybody is coming out as like Hinduism Hinduism भन्ने हिसाबले एउटा हिसाबले प्रमोट नै गरेको छ। हाम्रो कन्टेक्स्टमा, हाम्रो सिभिलाइजेसनको कन्टेक्स्टमा चाहिँ त्यसलाई कसरी प्रमोट गर्न सकिन्छ?
एकदमै राम्रो पोइन्ट तपाईँले रेज गर्नुभयो। किन भन्दाखेरि तपाईँले जुन अघि सुरुमा भन्नुभयो, एक्ज्याक्टली म पनि त्यही मिसनमा लागेको छु जस्तो लाग्छ मलाई होइन। यो हाम्रो एन्सियन्ट कल्चरल भ्याल्युजहरू, रिलिजियस भ्याल्युजहरू होइन, हाम्रो रुट सिभिलाइजेसनको भ्याल्युजहरू चाहिँ हामीले प्रमोट गर्नुपर्छ, यङ्गर जेनेरेसनलाई ह्यान्डओभर गर्नुपर्छ भन्नुभयो होइन। अब त्यसको लागि चाहिँ उनीहरूलाई फोर्स गरेर त हुँदैन। जुन मैले अघि सेयर गरेको बच्चा बेलामा चाहिँ जुन मलाई चाहिँ त्यो दबाएर राखिएको थियो, अहिलेको जेनेरेसनलाई त त्यो दबाएर चुप लाग्यो भन्यो भने त उनीहरूले त अभियसली झन् उल्टै त्यो मिडल फिङ्गर दिन्छ होइन। बट उनीहरूलाई चाहिँ मैले के देखेँ भने यसको चाहिँ किन यो भ्यालिड छ त, यो किन चाहिँ युजफुल छ भनेर सानो रिजन देखाउन सक्यो भने पनि they get more interested होइन।
True, true.
So they go deeper into the issue. So exactly त्यसको लागि चाहिँ अलिकति उनीहरूलाई क्युरियोसिटी जगाउने खालको सानो ट्रेलर जस्तो होइन इन्फर्मेसन दिनु पऱ्यो, जसले गर्दाखेरि त्यो हेऱ्यो भने उनीहरूले चाहिँ ओके यसमा चाहिँ म फर्दर इन्फर्मेसन कहाँ खोज्न सक्छु, लामो युट्युब भिडियो छ कि तपाईँको जस्तो पडकास्ट छ कि भनेर उनीहरूले खोज्छन् होइन, वा चाहिँ कुनै बुक्स छ कि एक्सपर्ट्सहरू छ कि भनेर खोज्न जान्छन्। त्यसको लागि एक्ज्याक्टली कन्टेन्ट हामीले यसरी बनाउनु पऱ्यो कि जसले गर्दाखेरि चाहिँ उनीहरूलाई फ्याक्चुअल इन्फर्मेसन दिन्छ, इन्ट्रेस्टिङ वेबाट दिन्छ होइन, इनडेप्थ दिन्छ। अब त्यो दिने भनेको अहिले सबभन्दा इफेक्टिभ मिडियम भनेको सोसियल मिडिया नै हो होइन। पडकास्ट पनि it's a very powerful media, युट्युबदेखि लिएर अरू इन्स्टाग्रामदेखि लिएर सबै च्यानल्सहरू होइन। बट त्यो पहिला चाहिँ हाम्रो ट्रेडिसनली त्यस्तो इन्फर्मेसन नभएको पनि होइन। हामी के चाहिँ यो थ्यासफू भन्छौँ, हस्तलिखित ग्रन्थहरूदेखि लिएर होइन, स्टोनको इन्सक्रिप्सनहरूदेखि लिएर सबै छ। तिनीहरू चाहिँ कति चाहिँ लस भयो, कति चाहिँ स्कलर्सहरूले रेकर्ड गरेर त्यसलाई चाहिँ एक्सप्लेन गरेर बुक्सहरू छापे। तर जति पनि मैले आफैले देखेको चाहिँ त्यस्तो एन्सियन्ट हाम्रो नलेज विजडम भनेको त त्यही रिटर्न डकुमेन्ट्सबाटै त आएको हो नि। तिनीहरू जति पनि पब्लिस भएको छ एकदमै एकाडेमिक किसिमबाट भएको छ, जसलाई पढ्नलाई चाहिँ अर्को एकाडेमिसियन चाहिन्छ क्या।
हो हो
त्यो मैले चाहिँ सुरु सुरुमा मलाई चाहिने खोजेको इन्फर्मेसन पाइयो, तर त्यो बुझेर प्रोसेस गर्नलाई यति गाह्रो भयो कि मलाई चाहिँ दिक्कै लागेर, तर गर्दा गर्दा चाहिँ अलिकति युज टु भएपछि त्यो पढेर कसरी सिम्प्लिफाई गरेर मैले एउटा न्युज पेपरमा सबैले बुझ्ने आर्टिकल कसरी लेखौँ भनेर चाहिँ बानी भएपछि मलाई अहिले चाहिँ अहिले आएर ओके त्यो कन्टेन्ट लिएर एकदमै हेभी डेन्स इन्फर्मेसन हुन्छ, त्यसलाई चाहिँ एउटा सानो इन्स्टाग्राम पोस्ट वा चाहिँ सानो फेसबुकको भिडियो कसरी बनाउने भनेर चाहिँ मलाई अलिक सजिलो भइसकेको छ। जुन भिडियोहरू म बनाउँदाखेरि 2 मिनट 3 मिनटको बनाउँछु होइन, अनि त्यसपछि एउटा अर्को लिङ्क त्यसमा राखिदिन्छु, जुन लिङ्कले गर्दाखेरि चाहिँ मेबी त्यो एकाडेमिक आर्टिकलमा जान्छ वा चाहिँ त्यही विषयमा मैले आफैले बनाएको लङ्गर डकुमेन्ट्री, इनडेप्थ डकुमेन्ट्री वा अरू कसैले बनाएकोमा जान्छ होइन। सो that way तपाईँले ठ्याक्कै भनिदिनु भयो, त्यसलाई मैले अलिकति इलाबोरेट गर्न खोजेको। सो कन्टेन्ट is king होइन, यो फिल्डमा कन्टेन्टलाई चाहिँ हामीले चाहिँ यो exactly why is it important भनेर अघि दुई तिनवटा दिएको इक्जाम्पल्सहरूमा चाहिँ हाम्रो रुट्स होइन, हाम्रो ट्रेडिसनल एन्सियन्ट इन्डिजिनियस नलेजमा चाहिँ के प्र्याक्टिकल भ्याल्यु के छ त, that makes our life easier, that we can live a happier life, it's a better quality of लाइफको चाहिँ के छ भनेर खोतल्यो भने धेरै पाइन्छ।
हो,
तिनीहरू मात्र समेटेर हामीले चाहिँ सानसानो चाहिँ ट्रेलर भिडियो होइन, सानो प्राइमरहरू बनाएर अनि त्यसपछि त्यसलाई चाहिँ ठुलो लङ्गर इनडेप्थहरूमा चाहिँ कन्टेन्टमा कनेक्ट गराइदियो भने, जुन अहिले धेरै मान्छेहरूले गर्न थालेको छ होइन, मैले पनि त्यही गर्ने प्रयास गरिरहेको छु अनि त्यो चाहिँ धेरै इफेक्टिभ पनि भएको मैले चाल पाइरहेको छु।
एकदमै।
एन्ड यो ट्रेन्ड चाहिँ बढिरहेको छ, मलाई चाहिँ खुसी लागिरहेको छ। I think we should encourage more people on that.
Yeah exactly, किनभने मान्छेहरूलाई इन्ट्रेस्ट नभएको पनि होइन, एकदम इन्ट्रेस्ट हुने रहेछ। मैले पनि अब कपाल अफ एपिसोड्सहरू लाइक भक्तपुरकोमा गरेको छु, कुमारीमासँग गरेको छु पहिला फर्मर कुमारीसँग। अनि यो एपिसोड्सहरूमा जुन भ्युज आउँछ होइन, त्यसले डिनोट के गर्छ भनेर चाहिँ मान्छेहरू इन्ट्रेस्टेड छन् बेसिकली। सो यो डकुमेन्टेसनको प्रोसेस चाहिँ एकदमै इम्पोर्टेन्ट हुने रहेछ कि। अनि अलङ विथ that जुन तपाईँले भन्नुभयो हामीहरूको कल्चर या सिभिलाइजेसन या ट्रेडिसनको कुरा गर्दाखेरि कतिवटा कुराहरू जुन हामीले पहिलादेखि गरेर आएको छौँ, थुप्रै लुकिङ ब्याक एट it थुप्रै चिज हेर्दाखेरि त्यो बाई एक्सिडेन्ट होइन कि बाई पर्पस हुने रहेछन् होइन, थुप्रै कुराहरूको पछाडि मिनिङ नै हुने रहेछ कि।
Exactly, एकदम
चाहे अघिको घरको कुरा गरौँ हामीहरू, या भन्छ कसरी सिटी प्लान गरिएको छ, जसरी या भन्छ वाटरको अघि नै रिचार्ज गर्ने एउटा एरिया भनेर भनौँ, this was planned. हाम्रो सिभिलाइजेसन यति पुरानो हो कि यो बाई एउटा केही कुरा परिसकेपछि त्यहाँबाट चाहिँ सिकेर त्यसलाई फेरि रिबिल्ड गरेर रिप्लान गरेर चाहिँ अगाडि बढाएर रहेछ। यही कुरामा तपाईँले मलाई एउटा इन्ट्रेस्टिङ चैत्यहरूको बारेमा पनि भन्नुभएको थियो, त्यो I think अडियन्सहरूलाई एकचोटि एक्सप्लेन गरिदिनु भयो भने इन्ट्रेस्टिङ हुन्छ।
Okay, good, thank you. म यो क्वेसन कहिले आउँछ भनेर पर्खिरहेको थिएँ। मलाई एकदमै घत लागेको कुरा होइन, it took a long time, it was a long time back, maybe 16-17 वर्ष अगाडि म चाहिँ एज अ हबिस्ट जहिले पनि क्यामेरा बोकेर हिँड्थेँ, फोटोग्राफी गर्दै हिँड्थेँ। अनि मेरो एकजना नातेदार होइन, तीर्थधर तुलाधर, उहाँ बित्नुभएको केही वर्ष भयो। उहाँले चाहिँ मेरो घर नजिकै, उहाँको घर नजिकै यो जनबा, यो सेतो मच्छिन्द्रनाथको मन्दिरको प्रेमिसेसमा दुईवटा पुरानो चैत्यहरूको जीर्णोद्धारको सिलसिलामा चाहिँ मलाई ए फोटो खिचिदेऊ न भनेर बोलाउनु भयो होइन। म ठ्याक्कै जाँदाखेरि यो पुरानो चैत्य चाहिँ उहाँहरूले उत्खनन गरेर पार्ट्स पार्ट झिक्दै गर्नुभएको रहेछ। त्यो चैत्यको भित्र गर्भगृह भन्छौँ होइन, गर्भ भन्छौँ, त्यहाँबाट जे निस्कियो मैले चाहिँ त्यति बेला कोही कोही फोटो खिचेँ, त्यो सामानहरू पनि ल तिमी नै राख भनेर मलाई जिम्मा दिनुभयो। त्यति बेला एउटा सानो अफिस थियो हाम्रो जनबा सोसाइटी भनेर, त्यहाँ गएर राखेँ। मैले धेरै सोचिनँ, तर भोलिपल्ट पर्सिपल्ट आएर के के सामान निस्कियो भनेर जुन इन्भेन्ट्री बनाउने जिम्मा मैले थिएँ, त्यो लेख्दै जाँदाखेरि अब त्यो फोटोग्राफी, यो भिडियोग्राफीले गर्दाखेरि पनि मलाई एकदमै खुसी लाग्छ। त्यसले गर्दा पनि म यो फिल्डमा चाहिँ धेरै आकर्षित, धेरै भित्र इनडेप्थ गएँ क्या, किनभने एकचोटि फोटो त खिचेर पुगेन नि, घर गएर त्यो फोटो हेरेर डिटेलमा जुम इन गरेर हेरेपछि, भिडियो हेरेपछि, मान्छेले भनेको कुरा सुन्दाखेरि बल्ल बुझ्ने रहेछ क्या। सो जुन त्यो चैत्यको भित्रबाट निस्किएको सामानहरू त्यति बेला चाहिँ पुरानो सिक्काहरू थियो होइन, हिरामोतीको कुनै अर्नामेन्ट्सहरू थियो होइन, त्यसपछि मण्डला थियो, कपरमा इन्सक्रिप्सन भएको मण्डला होइन, विभिन्न मन्त्रहरू भएको, त्यो सबै सफा गरियो, स्टोर गरियो। पछि गएर जब त्यो स्टोनको चैत्यको, ढुङ्गाको चैत्यको जीर्णोद्धार सकियो, त्यसलाई चाहिँ फेरि प्रतिस्थापन, प्राण प्रतिस्थापन, क्षमा पूजा गरेर प्राण पुनर्स्थापन गर्नुपर्ने बेला भयो। त्यो गुरुजु जुन पुरोहितले चाहिँ मलाई नै चाहिँ जिम्मा दिनुभयो कि ल तिमी गएर बजारमा यो यो सामान लिएर आऊ, यो चैत्यभित्र राख्ने भन्नुभयो। म गएर किनेर ल्याएँ। त्यो सामानको लिस्ट हेर्दा छक्क पऱ्यो। 12-15 किसिमको अन्न, 20-25 किसिमको जडीबुटीको औषधिहरू होइन, सलाइको काठी, अनि त्यसपछि त्यो सबैलाई चाहिँ यो हाम्रो लोक्ता पेपर, नेपाली पेपरमा पोको पार्ने, जुन मलाई थाहा थियो लोक्ता पेपर भनेको नै चाहिँ इन्सेक्ट प्रुफ।
ओके।
अनि हरेक त्यो प्याकेटमा चाहिँ लोक्ता पेपरको प्याकेटमा यो जडीबुटी अन्नहरू प्याकेट गर्दाखेरि एउटा हरिताल भनेर चाहिँ औषधि राखिन्थ्यो, जसको काम चाहिँ इन्सेक्ट प्रुफ बनाउने हो फर्दर होइन। सो त्यो राख्दा राख्दै पूजा सेरोमनीमा चाहिँ नजिकको मानिसहरू आएर चाहिँ म यो एउटा राखौँ, म एउटा पुरानो सिक्का राख्छु, म एक टुक्रा सुन राख्छु, म अलिकति चाहिँ यो सानो मेरो मोती एउटा राख्छु भनेर पर्मिसन लिएर राख्नुभयो। अचम्म लाग्यो, किन मान्छेहरूले चाहिँ आफ्नो सुन यसमा डोनेट गर्छन् त, अनि किन चाहिँ यो अन्न राख्छन् त, यो अन्नलाई चाहिँ जोगाउनु खोजेको हो इन्सेक्टिसाइड राखेर, किन त भन्दाखेरि धेरै मान्छेलाई सोधेँ, धेरै ग्रन्थ किताबहरू पढ्न खोजेँ, कतैबाट पनि सलिड यही हो एन्सर भनेर आएन। तर हिजो अस्तिसम्म पनि मैले 2 दिन अघि हिजो मात्रको कुरा सुन्दाखेरि पनि चाहिँ एकजनाले के भन्नुभयो भने, जुन चाहिँ केही वर्ष अगाडिदेखि सबैले एउटै मेसेज खालको, एउटै मेसेज दिने खालको चाहिँ उत्तरहरू आइरहेको थियो, किन राखेको भन्दाखेरि यो चाहिँ फ्युचरको लागि चाहिँ सेभिङ्स गरेको हो। अनि मैले बुझ्दै जाँदाखेरि हरेक मन्दिर बनाउँदाखेरि जगमा यसरी चाहिँ सुनको टुक्राहरू राख्ने रहेछ, घर बनाउँदाखेरि पनि घरधनीहरूले सुन राख्ने रहेछ जगमुनि। सुन भनेको त एक किसिमको सेभिङ्स हो नि, हामीले ब्याङ्कमा पैसा राख्छौँ, सुन राख्छौँ होइन, त्यो चाहिँ सुन धितो राखेर चाहिँ चाहिने खर्च निकाल्छौँ। एक्ज्याक्टली हिजो नै मैले सुनेको चाहिँ एकजना नुवाकोटको मानिसले त्यहाँ एउटा चैत्य बनाउँदाखेरि चाहिँ उहाँहरूले पनि अलिकति सुन राख्दाखेरि चाहिँ किन राखेको भनेर सोद्धाखेरि लोकल मान्छेले मलाई भनेको यो चाहिँ अहिले त्यहाँ सेभिङ्स गर्ने, पछि चाहियो भने चाहिएको अवस्थामा त्यही निकालेर चाहिँ उपयोग गर्ने भन्नुभयो। आखिरमा त्यो जडीबुटीको औषधि पनि त्यही कारण हो होइन, सलाई पनि त्यही कारण हो। पृथ्वीमा प्रलय भयो भने त्यहाँ भएको चाहिँ सलाई निकालेर फेरि आगो बालेर खाना पकाउन सकिने वा हिट प्रोभाइड गर्ने वा चाहिँ त्यहाँ भएको अन्न चाहिँ फेरि रोपेर चाहिँ उब्जनी गर्न सकिने। अभियसली प्र्याक्टिकल हिसाबमा हेर्दाखेरि यो अन्न सलाई त धेरै वर्ष त्यहाँ बस्दैन होइन, किराले त खाइहाल्छ। तर कन्सेप्चुअली हाम्रो त्यो चैत्य बनाउने सिस्टम भनेको त 1000 वर्ष 1500 वर्ष पुरानो होला होइन।
त्यति बेलादेखि हाम्रो पुर्खाहरूले फ्युचरको लागि जगाउनु पर्छ भनेर उहाँहरूलाई थाहा भएर जो जसले चैत्य बनायो यो राख्ने गर भनेर उहाँहरूले भन्नुभएको रहेछ। चैत्यहरू त अहिले हजारौँ छन्, दसौँ हजारौँ छन् काठमाडौँ भ्यालीमा मात्र होइन, मन्दिरहरू त्यति धेरै छन्। सबैतिरको जम्मा गऱ्यो भने त केही न केही त त्यहाँ बचिरहन्छ। सो यो सिस्टम चाहिँ हाम्रो पुर्खाहरूले त्यति बेला थाहा भएको होइन। अहिले चाहिँ हाम्रो वेस्टर्न साइन्समा मैले गजबको चाहिँ मलाई ठ्याक्कै चाहिँ कहाँनिर चाहिँ यो प्यारलेल मैले ड्र गर्न सकेँ भन्दाखेरि केही महिना अघि एउटा न्युज पेपरमा पढेको नर्वे हो कि स्विडेनमा एकदमै चिसो ठाउँमा वेस्टर्न साइन्टिस्टहरू मिलेर 2-3 किलोमिटर जमिनभित्र चाहिँ त्यो सुरुङ खनेर त्यहाँ 2000 किसिमको सिड्सहरू स्टोरेज गरेको छ।
ओके।
त्यसको नाउँ चाहिँ सिड ब्याङ्क, ताकि चाहिँ त्यो सिडहरू चाहिँ अरू लोप नहोस्, त्यो झिकेर चाहिँ फेरि प्लान्ट गर्न सकिन।
हो हो हो।
त्यसको चाहिँ 15 वर्षको चाहिँ एनिभर्सरी मनाएको रहेछ 2 महिना 3 महिना अघि। ठ्याक्कै मलाई के स्ट्राइक भयो भने 15 वर्ष अघि वेस्टर्न साइन्सले सिडहरू जगेर्ना गर्नुपर्छ भनेर जुन सोचेर बनायो, हाम्रो पुर्खाले त 1500 वर्ष अघि बनाएको रहेछ नि। त्यो saving for the future भन्ने जुन कन्सेप्ट छ होइन, त्यो त हामीले प्र्याक्टिकली त्यो चैत्यमा इम्प्लिमेन्ट गरिरहेको छ। तर त्यो चैत्यलाई चाहिँ हामीले चाहिँ त्यो कुनै पनि चिजहरू हामीले प्र्याक्टिकल भ्याल्युहरू बिर्सेर त्यसलाई चाहिँ एज अ रिलिजियस बुद्धको टिचिङ भनेर त्यसलाई घुम्ने पूजा गर्ने मात्रै गरिरहेको छौँ। सो पूजा गर्दा त राम्रै हो होइन, बुद्धको टिचिङ्सहरू त्यसबाट हामीले ज्ञान सिक्न सकिन्छ। तर त्योभन्दा ठुलो भनेको यसको गुण भनेको चाहिँ यसभित्र बसेको वस्तु हो, जुन चाहिँ हामीलाई अप्ठ्यारो बेलामा हामीले उपभोग गर्न सक्छौँ। त्यो त एकदम प्र्याक्टिकल कुरा हो नि होइन। त्यो कुरालाई पनि हामी मनन गरौँ। सो अघि भएको सबै कुराहरूको चाहिँ निचोड चाहिँ हामीले यसैमा लिन सक्छौँ। त्यही भएर तपाईँले एकदमै ठिक कन्टेक्स्ट ल्याइदिनु भयो, धन्यवाद।
सो अब हामीहरू सकिनुभन्दा अगाडि चाहिँ रिसेन्टली बानेश्वरमा एउटा बस पार्क जस्तो बनाएको थियो ट्रेडिसनल स्टाइलमा, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
एउटा बस स्टप चाहिँ यो फल्चा सेपको आकारमा बनाएको छ होइन, एकदमै राम्रो इक्जाम्पल हो यो।
फल्चा हो।
महानगरपालिकालाई म स्थानीय वडालाई होइन, त्यसलाई डिजाइन गर्ने आर्किटेक्ट भाइहरू हुनुहुन्छ होइन मेरो चिनजानको, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने काठमाडौँको एउटा एन्सियन्ट सिभिलाइजेसनको एउटा पक्ष के हो भन्दाखेरि फिलान्थ्रोपी। सो आफूसँग केही एक्स्ट्रा धन भयो भने, समय भयो भने त्यसको सदुपयोग गर्दाखेरि चाहिँ जनसाधारणलाई, पब्लिकलाई फाइदा होस् भन्ने किसिमले चाहिँ उनीहरूले खर्च गर्थे। यो पाटी पौवा रोडको छेउमा चाहिँ त्यो पब्लिक सेल्टर, फल्चा भनेको एकदमै सिधा भन्ने हो भने road side shelter, road side public shelter, जहाँ चाहिँ जो मान्छे पनि गएर बस्न सकोस्, पानी पर्दाखेरि होइन, धेरै घाम लाग्दाखेरि थकाइ मेटाउनलाई एकछिन वा ओभरनाइट बस्न सकोस्, त्यो नै फल्चा हो। काठमाडौँ एरियाभरि चाहिँ, काठमाडौँ सहरभरि सडकको छेउछेउमा सयौँ छ, हजारौँ छन् होइन। त्यो ट्रेडिसनल कुरालाई चाहिँ रिभाइभ गर्नको लागि चाहिँ अहिले टोटली नयाँ फल्चा बस स्टपको ठाउँमा चाहिँ त्यो बनाइदिएकोले चाहिँ नगरपालिकाको काम चाहिँ एकदमै सराहनीय छ। त्यो आर्किटेक्चर पनि ट्रेडिसनल छ, मटेरियल पनि काठकै छ, हेर्दाखेरि राम्रो छ होइन। तर मेरो एउटा मात्रै यसमा चाहिँ कन्सर्न के हो भने यो एज एन इक्जाम्पल गरेर देखाइदिएको हो भने होइन, अरूलाई प्रोत्साहन गर्छ भने राम्रै हो। तर महानगरपालिकाले नै आफ्नै बजेटबाट चाहिँ होइन हरेक बस स्टपमा यो बनाउन खोज्न लागेको हो भने चाहिँ त्यो गर्न सम्भव छ भने त्यो पनि राम्रै हो, म भन्छु गरौँ होइन। आखिर यो महानगरपालिकाको बजेट भनेको हामी करदाताले तिरेको करबाट नै गर्ने हो। तर त्यो प्र्याक्टिकल सस्टेनेबल छ भने गरौँ होइन, सयौँवटा फल्चा त्यस्तो बनाऊँ, अब बजेटको पनि सही उपयोग हुनुपर्छ भन्ने मूल्याङ्कन पनि हुनु पर्यो होइन। तर होइन एउटा बनाएर चाहिँ वाइ वाइ कमाउने, ओभरनाइट पपुलिजम बनाउने, युट्युबको चाहिँ भ्युजमा चाहिँ बढाउने, त्यस्तो हो भने चाहिँ त्यो गलत प्रयोजनले हाम्रो सम्पदा सांस्कृतिक भ्याल्युजको चाहिँ यो अनड्यु एडभान्टेज लिएको हो होइन। त्यस्तो चाहिँ त्यो गलत किसिमबाट दुरुपयोग नगरौँ, यसलाई चाहिँ सदुपयोगको लङ टर्म सस्टेनेबल बाटोमा लैजाउँ भन्ने चाहिँ मेरो धारणा छ।
सो सुन्दराको केसमा पनि किनभने चाहिँ तपाईँले भनेपछि मैले रियलाइज गरे हो कि हाम्रो के भन्छ टुँडिखेलबाट चाहिँ पानी रहेछ, किनभने पहिलादेखि सुनिरहेको कुरा भन्छ काठमाडौँभरि चाहिँ एउटा वाटरको चाहिँ सिस्टम पहिलादेखि नै थियो जुन चाहिँ अटोमेटेड एउटा हिसाबले आउँछ होइन। हामीले देखाए पनि कति ठाउँमा सुकिया छ, तर त्यसको पर्पस कुनै न कुनै बेला त चल्थ्यो।
होइन? सुक्नुको कारण पनि अब होला यही नै रेजर्भोयरहरू नै, यस्तै नेचुरल रेजर्भोयरहरू पनि खतम हुँदै गएकोले होला, अर्बन सिटी प्लानिङको इस्युहरूले होला। सुन्धारा र टुँडिखेलको कनेक्सन के छ? किनभने चाहिँ त्यहाँबाट पानी ल्याउने भन्ने प्रोजेक्ट पनि थियो, पर एट the same time फेरि टुँडिखेलमा पार्किङ बनाउने पनि कुराहरू छ।
यो पनि एकदम फेरि टु the point तपाईँले ठ्याक्कै भनिदिनु भयो। अब यो जुन धरहरा छेउको सुन्धारा हो होइन, त्यो नेपालको सबभन्दा कान्छो हिटी हो। ढुङ्गेधारा सुन्धारामा सबभन्दा कान्छो हो, करिब 200 वर्ष पुरानो, अहिलेसम्म पाएको रेकर्डमध्ये अनुसार होइन। नेपालको सबभन्दा ठुलो हिटी कम्प्लेक्स पनि हो होइन। त्यति ठुलो त्यो जुन हिटीको लागि कम्प्लेक्स अरू कतै पनि पाइँदैन। त्यसमा चाहिँ म सानो छँदाखेरि तिङखेउमा फुटबल खेल्न जाँदाखेरि जहिले पनि घर फर्किँदा त्यही पानी खाएर हात धोएर होइन आउने हो। पछिसम्म पनि कति मान्छेहरू त्यहाँ नुहाइरहेको थियो, मैले देख्थेँ। तर जब एकाएक चाहिँ यो काठमाडौँ मल बन्यो त्यति बेला जग खन्दाखेरि त्यहाँको इन्जिनियर्सहरूले होइन, त्यो कन्ट्र्याक्टर्सहरूले जगमा चाहिँ एउटा अन्डरग्राउन्ड पानीको कनाल आएको भेटेपछि होइन सम्बन्धित निकायहरूलाई चाहिँ खबर गर्दाखेरि सबैको मिलेमतोमा के डिसिजन भयो, एउटा सजेसन के पनि आएको थियो भन्दाखेरि त्यो पानीको च्यानल चाहिँ नबिगारौँ, त्यो प्यानलको पानीको च्यानललाई चाहिँ डाइभर्ट गरेर घुमाएर यो सञ्चयकोषको जगभन्दा घुमाएर त्यसलाई अलाइभ नै राखेर जग चाहिँ पहिलाको जहाँ खन्नुपर्ने ठाउँमा खनौँ भन्ने कुरा भएको थियो, एउटा प्रस्ताव आएको थियो। तर त्यो प्रस्ताव चाहिँ कार्यान्वयन भएन अनफोर्चुनेटली। सो त्यो च्यानललाई मासेर जग बनाइदियो। त्यो च्यानल चाहिँ सुन्धारामा पानी आउने च्यानल नै हो। कतिसम्म एक्ज्याक्टली त्यही बेला नै चाहिँ अब जानी जानी नै बन्द गरेको भयो नि त्यो होइन।
त्यसपछिदेखि बन्द भएको आउन। ओके।
जसले चाहिँ त्यो सुन्धाराको सरी काठमाडौँ मल बनायो त्यो कन्ट्र्याक्टर हो कि वा चाहिँ त्योभन्दा माथिको लेभलको कसले निर्देशन दिएको हो, कतिसम्म लापरवाहीको कुरा हो, कतिसम्म चाहिँ यो जस्टिस इन्जस्टिसको कुरा हो नि यो होइन। सो काठमाडौँ मलले गर्दाखेरि सुन्धारा सुकिएको हो, त्यो चाहिँ सबैलाई थाहा भएकै रिसेन्ट हिस्ट्रीको कुरा हो होइन। त्यसको च्यानल चाहिँ टुँडिखेलतिर सोचिएको थियो। What that means is त्यत्रो ठुलो टुँडिखेलको भूभागमा चाहिँ जब बर्सातको पानी, सुरुमा अघि कुरा भएको अनुसार बर्सातको पानी जमिनभित्र गएर त्यो सिन्चित भएर बस्छ, जमिनभित्रको चाहिँ त्यो एक्विफायर्स होइन, त्यो मोइस्चर बढी भएको चाहिँ चट्टान वा माटोको त्यो ढिक्काहरूबाट चाहिँ पानी कलेक्ट गरेर त्यो कनाल्समा चाहिँ च्यानलाइज गरेर हिटीतर्फ ल्याइन्थ्यो होइन। त्यसले गर्दाखेरि यो खुल्ला छोडेको ओपन स्पेस ख्य होइन, तिङख्य जस्तो टुँडिखेल जस्तो ओपन स्पेसबाट हाम्रो हिटीहरू चाहिँ सप्लाई गर्ने वा नजिकको चाहिँ चारैतिरको इनारहरूलाई चाहिँ त्यो पानी सप्लाई गर्ने भनेर एकदमै स्वतः सिद्ध चाहिँ जुन कुराहरू छ त्यसलाई चाहिँ जानी जानी मासिएको र अहिले चाहिँ त्यसलाई चाहिँ रिभाइभ गर्न चाहिँ कुनै पहल नभएको होइन। हालको महानगरपालिकाबाट पनि अहिलेको मेयरज्यू जो इलेक्टेड हुनु भएपछि चाहिँ तुरुन्तै गएर इलेक्सनबाट जितिसकेपछि अफिसमा काम सुरु गर्नुभएपछि सबभन्दा पहिलो भिजिट मलाई जहाँसम्म याद छ उहाँ सुन्धारामा गएर चाहिँ यहाँ चाहिँ नेचुरल तरिकाबाट चाहिँ पानी बहाउँछु भनेर सन्देश जुन एउटा दिनुभएको थियो होइन, त्यसको लागि चाहिँ अहिले केही पनि काम नगरपालिकाबाट त्यो मेयरज्यूबाट नभएको मा प्रति चाहिँ म खेद व्यक्त गर्न चाहन्छु, मेरो गुनासो छ होइन। त्यति मात्र होइन कि होइन, जुन चाहिँ सुन्धाराको पानीको स्रोत नै यो टुँडिखेल तिङखेल हो भनेर थाहा हुँदाहुँदै पनि टुँडिखेललाई चाहिँ एज अ नेचुरल पानीको पुनर्भरणको स्थान भनेर नछोडिकन कहिले कुनै चाहिँ अन्डरग्राउन्ड पार्किङ, कहिले चाहिँ फुटबल ग्राउन्ड भनेर चाहिँ त्यसलाई चाहिँ एक किसिमको चाहिँ मोडर्नाइज गर्न खोज्नु, व्यापारीकरण गर्न खोज्नु वा चाहिँ सोकल विकास गर्न खोज्नु, त्यो पनि चाहिँ एकदमै गलत बाटो भएकोले होइन यसप्रति चाहिँ उहाँहरूको ध्यान जाओस् भनेर चाहिँ म भन्न चाहन्छु।
जस्तो कि फुटबल ग्राउन्डहरू बनाउँदाखेरि चाहिँ मेन चाहिँ प्रब्लम के छ त्यसमा?
केही समय अघि, केही महिना अघि खुल्ला मञ्च साइडमा चाहिँ होइन दुईवटा फुटबल ग्राउन्डको चाहिँ सीमाङ्कन गर्ने भनेर चाहिँ महानगरपालिकाको चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट डिजाइनहरू होइन, अनि त्यसमा चाहिँ कृत्रिम घाँस रोप्नको लागि चाहिँ कम्पनी इच्छुक कम्पनीहरूबाट चाहिँ टेन्डर पनि आह्वान गरिएको डकुमेन्टहरू जुन चाहिँ पब्लिक भएको थियो, त्यसबाट चाहिँ एउटा त कृत्रिम घाँस पछि नराख्ने उहाँहरूले भन्नुभए पनि सुरुमा चाहिँ उहाँहरूले आह्वान गर्नुभएको त कृत्रिम घाँस नै हो। कृत्रिम घाँसले चाहिँ पानीको अगेन जमिनभित्र जानबाट रोक्दैन होइन। त्यसपछि चाहिँ त्यो फुटबल ग्राउन्ड अफिसियल त्यो चाहिँ फर्मल फुटबल ग्राउन्ड सीमाङ्कन भएपछि त्यो भनेको अहिले जावलाखेलमा जुन चाहिँ त्यो फुटबल ग्राउन्ड छ त्यो चाहिँ एउटा कुनै क्लब विशेष जावलाखेल युथ क्लबको चाहिँ मातहतमा छ, उनीहरूले टिकट बेच्छन्, उनीहरूले डोर लक गर्छन्। र जावलाखेल भनेको त सुरुमा अहिले मैले भने जस्तै त्यो पनि त ओपन पब्लिक स्पेस हो नि त होइन, सार्वजनिक एक्ज्याक्टली पब्लिकको एक्सेस भएन।
सो एक्सेसिबल भएन सबैलाई पब्लिकलाई।
त्यो जावलाखेलको एक्ज्याक्ट रेपुटेसन चाहिँ यहाँ खुला मञ्चमा हुन्छ। सो त्यसरी चाहिँ बिस्तारै प्राइभेटाइज भएर होइन कुनै समुदाय वर्गको कन्ट्रोलमा जाने भएकोले फुटबल खेल्न त कसैले कसैले रोकटोक गर्दैन त्यहाँ होइन। हामी पनि फुटबल नखेलौँ भनेको छैन, फुटबल खेलौँ, पहिला हामी बच्चा बेलामा खेलेर आएको जस्तै इन्फर्मल किसिमले गरौँ होइन, त्यहाँ कुनै सीमाङ्कन नगरौँ, त्यसलाई चाहिँ 100% पब्लिक एक्सेस हुने गरिकन होइन नेचुरल किसिमबाट चाहिँ पानी जमिनभित्र जाने किसिमबाट चाहिँ प्राकृतिक घाँस दुबो नै लगाएर चाहिँ as it is open traditional सांस्कृतिक र हाम्रो प्राकृतिक भूमिमा चाहिँ खुल्ला छोडिदिउँ, पब्लिकलाई एक्सेस हुने किसिमले राखिदिउँ भन्ने हाम्रो धारणा हो।
ओके आलोकजी, I think हामीले प्रिटी मच सबै कभर गर्यो। लास्टमा केही छुटेको छ, केही एड गर्नुपर्ने छ भने एट the and?
हामीले धेरै कुरा गऱ्यौँ, मलाई एकदमै खुसी लाग्यो आज चाहिँ हामीले मजासँग यो मलाई भित्र मनदेखि लागेको कुराहरू यसरी कुल्ली बसेर लामो डिस्कसन, इनडेप्थ डिस्कसन गर्न पायौँ, जुन चाहिँ एकदमै रेयर अपर्च्युनिटी हो। यसको लागि खास गरी तपाईँलाई होइन, तपाईँको टिमलाई, तपाईँको सेटअपलाई, तपाईँको च्यानललाई एकदमै धन्यवाद दिन चाहन्छु। यसले गर्दाखेरि चाहिँ मेरो विचारमा ठुलो लङ टर्म यो भ्युवर्सहरूलाई, लिसनर्सहरूलाई ठुलो इम्प्याक्ट पर्दै जानेछ। तपाईँको लागि धेरै धन्यवाद र शुभकामना पनि। Thank you.
Specially तपाईँले भन्नुभएको I think rare information जुन चैत्यको कुरा गर्नुभयो र इभन टुँडिखेलकै कुरा गर्नुभयो as a ground water resource collection ठाउँ, यो इन्फर्मेसनहरू कतिजनालाई थाहा छैन र यो सेयर गर्नु नै I think एउटा स्टार्टिङ पोइन्ट हो जहाँबाट चाहिँ पिपलहरूले चाहिँ they start learning more, try to learn more र त्यसको इम्पोर्टेन्सहरू पनि बुझ्छन् र त्यो सबै इन्फर्मेसन ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much.
Has, thank you.
हस्।